त्यो डिप ट्युबवेल कहाँ खन्ने हो, पानी कहाँबाट आउँछ, हामीसँग कति भण्डारण छ।
चुरेको दोहन नै तराई या मधेस प्रदेश चाहिँ सङ्कटग्रस्त क्षेत्र बन्ने अवस्था आयो भन्न मिल्छ कि मिल्दैन?
मेजर कारण चाहिँ चुरे दोहन नै हो भन्ने हाम्रो बुझाइ चाहिँ त्यो।
चुरे दोहन नै हो है।
चुरेको दोहनले गर्दा तराईमा पानी आउँदै आएन भनेर चाहिँ एउटा कारण चाहिँ हुनसक्ला, तर प्रमुख कारण त्यही हो भनेर भन्नको लागि त हामीसँग तराईमा कति पानी छ भने थाहा पाउनु पऱ्यो नि त।
तपाईँ यो कारण प्रमुख यो होइन भन्नुहुन्छ, तपाईँ हो भन्नुहुन्छ। हो भन्नेमा यसलाई पुस्ताइ गर्ने आधार चाहिँ के त?
त्यस्तै कङ्क्रिटाइजेसन अरू स्ट्रक्चरले गर्दाखेरि हाम्रो धान फल्ने ठाउँमा अहिले घरहरू फल्न थालिराखेका छन्, बाटोघाटो हामीले बिठ्याइ गरेका छौँ। मानव बस्ती जति उता सरेको छ, हाम्रै एक्टिभिटीले यो चाहिँ के अरे पुनर्भरण हुन कम भएको हो भन्ने चाहिँ हाम्रो जेनरली बुझाउन त्यहाँबाट सकिन्छ।
तत्कालको लागि पानीको आपूर्ति कसरी गर्ने भन्नेमा सोल्युसन चाहिँ के हो भूगर्भविदको तर्फबाट?
जमिन मुनि कति पानी छ भनेर हिसाब गर्न सकिन्छ। हामीसँग वैज्ञानिक विधि छन्, प्रविधिहरू छन् र आवश्यक जनशक्ति छ यसमा, यो देशमा।
यसको स्थायी समाधान चाहिँ के हुन सक्छ?
तुरुन्तै आजको भोलि त बोरिङ बन्दैन होला। त्यस्तोमा चाहिँ हामीले सँगसँगै के पनि लानुपर्छ भन्ने मलाई लाग्छ भने पोखरीहरू बनाउन सकिन्छ रिचार्ज गर्नको लागि, रिचार्ज पिटहरू भन्ने हुन्छ। हामीले सबै निकाल्नको लागि मात्रै बोरिङ गर्दैनौँ, कतिपय बोरिङहरू हामीले त्यहाँ रिचार्ज गरोस् भन्ने किसिमले पनि बनाउन सक्छौँ।
र माटोमा पानी भए पनि निकाल्न सकिँदैन। क्ले जुन हामी कालीमाटी क्ले भन्छौँ नि, त्यहाँ पानी त हुन्छ तर निकाल्न सकिँदैन। बालुवामा भएको पानी निकाल्न सकिन्छ। त्यो कुरा अझै पनि दोहोऱ्याएर तेह्र्याएर फेरि पनि म के भन्छु भने अध्ययन नगरिकन गरियो भने चाहिँ त्यो चाहिँ दीर्घकालीन समाधान चाहिँ हुँदैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मधेस प्रदेश खडेरी प्रदेश भएको छ। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ 500 भन्दा बढी डिबोरिङ गर्न निर्देशन दिइसकेको छ। प्राविधिक रूपले हेर्दा सरकारको यो निर्णय र निर्देशन कति व्यवहारिक छ, कति ठिक छ, यसले दीर्घकालीन समस्या समाधान गर्छ या तत्कालीन आवश्यकतालाई पूर्ति गर्न यो निर्देशन दिएको? हामी यस सन्दर्भमा वातावरणविद र भूगर्भविदको दृष्टिकोणबाट हामी जान्ने प्रयास गर्नेछौँ। अहिले मधेस प्रदेश खडेरी प्रदेश भएर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दा देशका अन्य 6 प्रदेशको अवस्थामा यस्तै सङ्कट आउन सक्ने सम्भावना कति देखिन्छ? आज हामीसँग यो बारेमा छलफलको लागि भूगर्भविद प्राध्यापक डाक्टर बसन्तराज अधिकारी हुनुहुन्छ। उहाँ नेपाल भौगर्भिक समाजको उपाध्यक्ष र विपद अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका निर्देशक पनि हुनुहुन्छ। यसै गरी हामीसँग वातावरणविदको रूपमा प्राध्यापक डाक्टर छत्रमणि शर्मा हुनुहुन्छ। आजका दुवै विज्ञ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नाम चलेका दुवैजना रिसर्चरको रूपमा पनि हुनुहुन्छ। हामी विज्ञको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हस्, नमस्ते।
म सबभन्दा पहिला चाहिँ भूगर्भविदको दृष्टिकोण बुझौँ। सरकारले मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। त्यो प्राविधिक रूपले हेर्दा र भूगर्भविदहरूको अनुसन्धानले हेर्दा त्यो साँच्चै सङ्कटग्रस्त क्षेत्र नै हो?
सङ्कटग्रस्त, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने केही आधारहरू हुन्छन्, जसमा स्थानीय सरकारले आवश्यकता महसुस गर्यो भने, प्रादेशिक सरकारले आवश्यकता महसुस गर्यो भने चाहिँ सङ्घीय सरकारलाई त्यसको बारेमा उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्छ र सरकारले डिसिसन गर्छ। त्यही अनुसार अहिले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो।
स्थानीय सरकारले त्यसको आधार चाहिँ तय कसरी गर्न सक्छ?
हो, त्यसका केही निश्चित आधारहरू हुन्छन्। किनभने हाम्रो जुन मधेस प्रदेश छ अथवा हाम्रो जुन तराई छ, हामी अन्नको भण्डार भनेर भन्छौँ। एउटा चाहिँ पानी परेको छैन, अर्को चाहिँ खेती गर्न सकेको छैनन् भन्दाखेरि एउटा त खानेपानीको पनि समस्या भयो। अहिले तपाईँको मधेस प्रदेशमा वीरगन्जदेखि लिएर पूर्वसम्म हेर्नुहुन्छ भने त त्यहाँ त सहरमा पानी नै छैन, खानेपानी नै छैन। नेपाली सेनाले अहिले चाहिँ पानी लगेर त्यहाँ वितरण गरिरहेछ भनेपछि त खानेपानीको समस्या एउटा सङ्कटै भयो। अर्को चाहिँ खेतीपाती नै गर्न पाइएन। वास्तवमै हाम्रो जुन कृषिको अन्न भण्डार छ त्यो चाहिँ अहिले सङ्कटमा छ, त्यसकारण चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो।
भनेपछि प्राविधिक रूपले घोषणा गरेको अवस्थासम्म ठिक छ होइन?
एकदम ठिक छ।
म यही विषय वातावरणविदसँग जान्छु। सरकारले घोषणा गर्दैमा यो घोषणा हुने विषय हो कि होइन? यो चाहिँ वातावरणविद, भूगर्भविद र अन्य विदहरूले अध्ययन गरेर सिफारिसको आधारमा सरकारले यो घोषणा गर्यो कि प्रदेश या स्थानीय सरकार या केन्द्र सरकारले चाहेमा चाहिँ घोषणा गर्ने विषय हो यो।
यो एडमिनिस्ट्रेटिभली गयो जस्तो लाग्छ मलाई अहिले होइन। बढी जस्तै सम्बन्धित सरकारहरूसित अब सल्लाह त पक्कै लिनुभयो होला उहाँहरूले, तर यसमै रिसर्च गरिरहेका भूगर्भविद अरू जुन चुरे क्षेत्रमै काम गरिराख्नु भएकोसित सल्लाह गरेर घोषणा गरौँ नगरौँ यसलाई के गरौँ भन्ने किसिमको भन्दा पनि त्यही पोलिटिकली अलिकति अथवा एडमिनिस्ट्रेटिभली समस्या आयो ल यसलाई इमिडिएटली हामीले एड्रेस गरिदिउँ न त, त्यो गर्दा राम्रो देखिन्छ कि भन्ने किसिमले गयो होला। त्यो गर्दा सर्ट टर्ममा समाधान गर्न सरकार तत्पर छ, एउटा अभिभावकीय भूमिका निभाएको छ भन्ने किसिमले स्थानीय सरकार पनि खुसी भयो होला सायद यसमा होइन।
हजुर,
त्यो हुनाले गर्नै नहुने भन्ने पक्षमा त छैन, सायद यस्तो अवस्थामा गर्छ नै, जब कम्प्लेनहरू आउँछन् त्यस्तो अवस्था देखिन्छ त्यो बेलामा गर्नुपर्छ होइन। र त्यसको उपायको रूपमा सरसल्लाह गरेर अलिकति अध्ययन गरेर, किन भन्दा डिप बोरिङ गराउनु पनि त सायद टाइम लाग्छ नि होइन, त्यो हुनाले गर्दा अलि हतार भयो कि भन्ने जस्तो मात्रै लाग्छ।
हो। तपाईँ भन्नुहुन्छ नि हरेक कुराको घोषणा गर्दा या कार्यान्वयनमा जाँदा अध्ययन हुनुपर्छ, विश्लेषण हुनुपर्छ, त्यसको अल्पकालीन, दीर्घकालीन, मध्यकालीन असरलाई हेरेर मात्रै अनि निर्णयमा जानुपर्छ भनेर तपाईँहरू योभन्दा अगाडि जसरी भन्नुहुन्छ नि, त्यसरी नजाँदा चाहिँ हामी पहिरो झरिरहेछ, यो डोजर आतङ्क बेहोर्नु परेको छ, राजमार्गहरू अवरुद्ध छ भनेर तपाईँकै तर्कहरू हामीले धेरै प्रसारण गर्दै आएको थियौँ होइन।
हजुर,
अहिले चाहिँ तपाईँले यसलाई कसरी 100% होमा है भनेर ल्याप्से लगाइदिनु भयो कि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले हेरेर चाहेमा विपद सङ्कटग्रस्त घोषणा गर्न सक्छ भनेर?
यसमा तपाईँले दुईटा कुरालाई सँगै मिसाउनु भयो। म यसलाई हो अलिकति म यसलाई क्ल्यारिफाई गर्छु।
अध्ययन कहाँ देख्नुभयो सरकारले यो घोषणा गर्दाको अवस्थामा?
तपाईँले दुईटा कुरालाई सँगै गर्नुभयो। अध्ययन गर्न त आवश्यक छ, तर ठिक छ, म भन्दैछु सङ्कटग्रस्त क्षेत्र चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि इमिडिएट रूपमा पनि गर्नुपर्ने हुन्छ र त्यसपछिका अध्ययनहरू छिटो गराउनलाई पनि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ।
गर्यो त घोषणा गर्दाखेरि सरकारले त आँखाले जे देख्यो त्यो घोषणा गर्यो जस्तो लाग्छ। तपाईँहरू जस्तो भूगर्भविद र वातावरणविदको अध्ययनको सुझावको प्रतिवेदनलाई कहाँनिर कार्यान्वयनमा ल्याउने प्रयास छ यसमा?
हजुर, नेपाल सरकारका विभिन्न अङ्गहरू, विभिन्न मन्त्रालयहरू, विभिन्न विभागहरूमा यो सम्बन्धी कामहरू भइरहेछ र उहाँहरूबाट त्यहाँ उहाँहरूले सूचना लिनुभयो होला भन्ने म ठान्दछु। सङ्कटग्रस्त क्षेत्र भनेको चाहिँ के हुन्छ त भने इमर्जेन्सीमा कहिलेकाहीँ सङ्घीय सरकारले आवश्यकता ठानेमा यो घोषणा गरेर त्यसको तत्कालै के गर्ने र लङ टर्ममा के गर्ने भन्ने अध्ययन गर्नलाई छिटो गराउनको लागि पनि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ। त्यो आवश्यकता छ र नेपालको प्र्याक्टिसले, कानुनले पनि त्यो भन्छ। त्यसकारण चाहिँ अध्ययन सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको चाहिँ त्यसमा हामीले चाहिँ कुनै पनि म कमेन्ट गर्दैन, त्यो ठिक छ भन्छु, आपत्ति जनाउनु पर्ने छैन।
आपत्ति जनाउनु पर्ने छैन।
त्यो भित्र रहेका अरू अवयवहरूको बारेमा चाहिँ कुरा गर्न सकिएला, तर अब त्यसपछि जुन गर्ने विषयहरू छन् त्यसलाई छिटो छरितो गराउनको लागि यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो भन्ने चाहिँ म ठान्दछु।
ल अब यसका थप अवयका बारेमा कुराहरू नि त होइन।
हजुर, हुन्छ,
ल विपद सङ्कटग्रस्त घोषणा गर्यो सरकारले, गर्न सक्छ अवस्थालाई हेरेर, यसमा मानौँ होइन, एउटा विज्ञले त्यो भन्नुभयो 500 डिप बोरिङ तत्काल गर्न भनेर प्रधानमन्त्रीले चाहिँ निर्देशन दिनुभएको छ नि।
सक्छ। हजुर हजुर।
अब यो चाहिँ यो अध्ययनको आधारमा या होला भन्नेको आधारमा या चाहिँ यसले लाभ नै दिन्छ भन्नेमा चाहिँ त्यो 500 डिप बोरिङको निर्देशन र अब कार्यान्वयनको चरणलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब निर्देशन प्राइम मिनिस्टरले तत्कालीन आवश्यकता हेरेर 500 दिन सक्छ भनेर जुन भन्नुभयो त्यसको पछाडि केही वैज्ञानिक आधारहरू छन् भन्ने त मलाई थाहा छैन, अहिलेसम्म मैले पढ्न पाएको छैन। तर के हो त भन्दाखेरि हाम्रो मधेस प्रदेशमा कतिवटा डिप बोरिङ चाहिने हो, कति मान्छेलाई पानी चाहिने हो, कति हेक्टर जमिनमा कृषि गर्नको लागि पानी चाहिने हो, त्यो डिप ट्युबवेल कहाँ खन्ने हो, पानी कहाँबाट आउँछ, हामीसँग कति भण्डारण छ, त्यहाँ कसरी अहिले सरले पनि भन्नु कसरी चाहिँ पानी रिचार्ज भइरहेछ भन्ने कुराको। अब एउटा म यहाँ के क्वेसन गर्न चाहन्छु कि 500 हाम्रो लागि पर्याप्त छ त? मेरो आँखाले त छैन, 500 पनि पर्याप्त छैन। हामीलाई जनसङ्ख्या र हेक्टरको हिसाबले कि जति सुक्खाग्रस्त क्षेत्र भएको छ त्यसले हामीलाई अझ बढी डिप बोरिङ चाहिन्छ।
जनसङ्ख्याको आधारमा होइन,
तर मुख्य मुद्दा के हो त भन्दाखेरि कहाँ गर्ने, कुन ठाउँमा गर्ने। तराईमा के हुन्छ भने हिमालयबाट बगेर आएको जुन सेडिमेन्टमा पानी जम्मा भएर बसेको छ, जसलाई हामी एक्विफर भन्छौँ, त्यो एक्विफर ठाउँ अनुसार फरक छ। भनेपछि त पहिला त त्यो अध्ययन गर्नु पऱ्यो नि त, अनि त्यसपछि बल्ल भनौँला नि त कति पानी चाहिरहेछ। हाम्रो खोलामा बगेर गएको पानी पनि सदुपयोग गर्न सकिन्छ नि त। हो, त्यो कुराहरूको अध्ययन गरेर मात्रै यस्ता कुराहरू आउनुपर्छ वैज्ञानिक रूपले। अबको नयाँ लङ टर्ममा चाहिँ त्यसमा सायद जाला। प्रधानमन्त्रीज्यूले मेरो विचारमा अहिले तत्काल जुन चाहिँ राप र तापबाट चाहिँ प्रताडित भएका चाहिँ किसानहरू, जनजीविकाका सवालहरूलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ यो भन्नुभएको जस्तो लाग्छ, तर त्यतिले पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यो अवस्था किन आयो भन्ने चिन्ता छ अहिले होइन। 500 भन्दा बढी डिप बोरिङ त अहिले चाहिँ निर्देशन भएको छ, त्योभन्दा अगाडि पनि स्याल ट्युबवेल र डिप ट्युबवेल होइन, डिप बोरिङको त त्यो अध्याय त सुरु भइसकेको अवस्था छ।
भइसक्यो। हजुर।
तराईको मुख्य स्रोत नै पानीको त्यही जस्तो लाग्छ होइन। तराई चाहिँ यति बेला यो विपद सङ्कटग्रस्त क्षेत्र घोषणा हुनुपर्ने अवस्था चाहिँ कसरी आयो भन्नेमा एउटा वातावरणविदले कसरी बुझ्नु भएको छ यसलाई? के कारण चाहिँ त्यो यो अवस्था आयो त्यहाँ?
कारण त हामी नै हौँ। हाम्रो जुन मान्छेको एक्टिभिटीहरू हुन्छ होइन, र यसमा मैले सानो बच्चामा पनि म तराईमै हुर्केको मान्छे हो होइन, बुटवलतिर जन्मे हुर्केँ त्यहीँ। त्यहाँ पनि भैलो बुझो भन्ने एउटा परियोजना चाहिँ गएर डिप बोरिङहरू चाहिँ सञ्चालन भएको थियो। त्यो सञ्चालन हुँदाखेरि एक किसिमको खुसीपन पनि त्यहाँ थियो, किन भन्दा पानी राम्रै आयो। तर त्यसले कालान्तरमा के असर गर्यो भने हाम्रोमा जुन आर्टिसन वेल आउँथ्यो नि, वर्षको 4 महिना जति मूलै फुट्थ्यो। त्यो चाहिँ अहिले त्यो भइसकेपछि स्यालो ट्युबवेल जुन माथि नै के अरे 12-15 फिट 20 फिटमै पानी आउने त्यो हराएर गएको छ अहिले। अहिले सबैले पनि कम्तीमा धेरै धेरै फिट झन् तलको झन् तलको पानी ल्याउनु परिरहेको अवस्था छ। भनेर सबै किसिमले गर्दा त्यो राम्रो सोलुसन हो भन्ने मैले ग्यारेन्टी चाहिँ मान्दिनँ वातावरण उसको हिसाबले हेर्दा। र यसले के गर्छ भने त्यहाँ तल त एउटा भकारीमा राखे जस्तो हुने हो, रिचार्ज भयो भने न तल एक्विफरमा पानी हुन्छ, हामी निकाल्न चाहिँ तुरुन्तै निकालौँ भन्छौँ। त्यसको सट्टा सँगसँगै अब भनौँ न पोखरी बनाउन, रिचार्ज गर्नुको लागि पोखरी बनाउने हो कि बग्दै गरेका नदीहरूमा सानो चेकड्यामहरू बनाएर पानीको भनौँ न स्पिड घटाएर त्यो तल छिर्न दिने हो कि, अनि रेन वाटर हार्भेस्टहरू गरेर कुनै उपायबाट फेरि रिचार्ज गर्न सकिन्छ। अनेक उपायहरू छन् त्यसमा, इन्जिनियरिङ वर्क पनि जति पनि गर्न सकिन्छ यसमा। त्यो सँगसँगै गरेको भए सायद अहिले सङ्कट आउँथेन। र यसमा मैले देखेको जुन रिचार्ज गर्ने भण्डारण भन्छु नि हामीले चुरे क्षेत्रलाई, यसलाई अलि यङ माउन्टेन पनि मान्छौँ हामीले, अलि फ्राजाइल पनि छ र यहाँ हाम्रा रिसोर्स पनि छ फेरि पर्याप्त। त्यो माइनिङ गर्ने, ढुङ्गा बालुवा त्यहाँबाट निकाल्ने पनि काम प्रशस्त भइरहेको छ। हो यसमा चाहिँ जति निकाल्न मिल्ने हो त्यो किसिमको अनुगमन भएर निकालिएको भएदेखि त्यहाँको अहिले हाम्रो त्यो समिति गठन गरिएका छ नि, राष्ट्रपति चुरे तराई मधेस त्यो समितिको हो, त्यसको अब्जेक्टिभहरू हेऱ्यो भने त्यहाँको जनजीविकालाई फाइदा हुनको लागि टिम्बरदेखि लिएर सबै चाहिँ रिसोर्सहरू पनि दिने, जसले गर्दा त्यहाँको लाइभलीहुड राम्रो होस् भन्ने छ।
समिति।
तर यहाँ त्यो निकालिएको मैले जहाँसम्मको अध्ययन गरेकोबाट मैले के निचोड निकाल्छु भने जुन किसिमको सदुपयोग हुनुपर्थ्यो चुरेमा त्यो दोहन अलि बढी नै भएको छ। मान्छेहरूको त्यतातिर बस्ती झन् बढाएको छ, 50% बढी जनसङ्ख्या त सायद त्यतैतिर छौँ हामी होइन, तराईतिर उ गरेर जब माइग्रेसन हुँदै गयो र हामीले बढी त्यहाँ चुरे दोहन बढी सुरु गर्न सक्यौँ र अनुगमनको अभाव हुनसक्छ यसमा। चुरे दोहन एउटा मेजर्स हो र यसमा अब हामी आजकल त क्लाइमेट चेन्जलाई जता पनि जोड्न थाल्छौँ होइन, यसको असर नभएको होइन।
ए
क्लाइमेट चेन्जको प्रत्यक्ष असरभन्दा पनि यसले एउटा भइरहेको असरलाई बढाउने काम चाहिँ पक्कै गरेको छ। जस्तै हाम्रो अहिले रेन वाटर के अरे हाम्रो मनसुनको प्याटर्नहरूको कुराहरू आउँछ। पहिला राम्रोसँग भदौरे झरी लाग्ने, बिस्तारै पानी पर्ने, रिचार्ज हुने हुने भन्दा आजकलका त्यो इभेन्टहरू फरक आइरहेका छन्। कहिले ड्राइपन बढ्ने, पानी पर्दा एकैचोटि पर्ने, त्यस्ता कतिपय क्लाइमेटिक उहरू चेन्ज भइरहेछन् होइन। त्यसको असर त्यसले अलिकति स्पिड अप गर्यो होला, बढायो होला यसलाई। तर मुख्य चाहिँ मैले अनुभव गरेको र सरस्वती पढ्दाखेरि भेटेको चाहिँ जुन ठाउँबाट रिचार्ज हुनुपर्ने हो त्यो ठाउँको दोहन अलि बढी भएर नै हो कि त्यहाँ ल्यान्डस्लाइड बढ्दो छ, अनि त्यहाँपछि त्यहाँको माइनिङहरूले निकालिएको छ, हामीले जङ्गलहरू अलि पातलो बनाइसकेका छौँ त्यहाँ। त्यसले गर्दा रिचार्ज हुन पनि नसक्ने र त्यसले राम्रोसित पानी पर्कुलेट हुन नदिने, भनौँ छिर्न नदिने किसिमले गर्दाखेरि हाम्रो आफ्नो कारण चाहिँ मेजर हो र यो लामो समयसम्म जानेवाला छ।
ए
अहिले लक्षण सुरु भयो, यसले हामीले बेलैमा रोकथाम गरेनौँ भने डिप वेल बोरिङ अहिले तत्काल केही राहत दिए पनि यसले भविष्यमा फेरि झन् त्यो रित्याउने काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि वातावरणविदको एउटा ठम्याइ र अनुसन्धानले चाहिँ भन्छ कि चुरे क्षेत्रको दोहनको प्रमुख कारण र जलवायु परिवर्तनको प्रभाव चाहिँ अहिले मधेस प्रदेशमा यो खडेरी सुक्खा हुनुको प्रमुख कारण हो।
हजुर, त्यसले थपेको चाहिँ छ, मेजर कारण चाहिँ चुरे दोहन नै हो भन्ने हाम्रो बुझाइ चाहिँ त्यो छ।
चुरे दोहनै हो है। हजुर, चुरे दोहन भनेको चाहिँ के वन जङ्गल फडानी, त्यो क्षेत्रमा आबादी बढ्नु,
हजुर, वन जङ्गल फनाने, त्यहाँबाट आबादी बढ्नु र त्यहाँको जो बालुवा गिटीहरू जुन हामीले निकाल्छौँ नि त्यो अनियन्त्रित रूपले लैजाने अनि कन्स्ट्रक्सनहरू कतिपय हुन्छ होइन, त्यसले गर्दाखेरि त्यहाँको पारिस्थितिकी प्रणाली हुन्छ नि जुन इकोसिस्टम मेन्टेन गर्ने, त्यसलाई नै खलबलाइएको छ।
अनियन्त्रित रूपमा दोहन।
त्यसले गर्दा अपस्ट्रिम डाउनस्ट्रिम लिङ्केज भन्छौँ कि हामी, तल जुन किसिमले रिचार्ज हुनुपर्ने हो त्यसलाई चाहिँ हामीले रोकिएको छ त्यो एक्टिभिटीले गर्दा, त्यो रिचार्ज हुन पाएको छैन तल, त्यसले गर्दाखेरि।
ए यसलाई चाहिँ प्रमुख कारण मान्नु भने यसलाई वातावरणविदले भन्नुभयो नि जुन चुरे दोहन चाहिँ प्रमुख कारण हो र जलवायु परिवर्तनको असर पनि त्यसलाई थप्ने काम चाहिँ गर्यो।
हजुर हजुर हजुर,
एउटा भूगर्भविदको अध्ययनले के भन्छ, चुरेको दोहन नै मधेस प्रदेश या आसपासको क्षेत्रमा चाहिँ पानीको हाहाकार या पानीको मूलहरू सुक्ने क्रम सुरु हुनु कारण चाहिँ त्यही नै हो, चुरे दोहन नै हो।
सरको भनाइलाई सम्मान गर्दै म के भन्छु भने सबभन्दा मुख्य कुरा यहाँ के छ भने तराईमा हामीसँग कति पानी छ भन्ने नै हामीसँग अध्ययन पुगेको छैन। मधेस मात्रै प्रदेश मात्रै होइन, सम्पूर्ण तराईमा कति पानी भण्डारण भएको छ स्यालो लेभलमा, जसलाई हामी एक्विफर भन्छौँ, जो चाहिँ जमिन मुनि पानी हुन्छ, त्यो स्यालोमा कति छ र डिपमा कति छ भन्ने कुरा नै हामीले थाहा छैनौँ। र हामीले सतही रूपमा व्याख्या गरेर अहिले के देखियो त धेरैमा, अब यसको अर्थ राजनीति पनि हुनसक्छ, चुरेको दोहनले गर्दा तराईमा पानी आउँदै आएन भनेर चाहिँ एउटा कारण चाहिँ हुनसक्ला, तर प्रमुख कारण नै त्यही हो भनेर भन्नको लागि त हामीसँग तराईमा कति पानी छ भने थाहा पाउनु पऱ्यो नि त। एउटा सत्य सरले भनेको कुरा के हो भने हाम्रो जुन रिचार्ज हुने ठाउँ छ त्यो ठाउँमा रिचार्ज गर्न दिएनौँ अथवा चाहिँ नि परेको पानी सिधै खोलामा बगेर चाहिँ नि हाम्रो तराईतिर चाहिँ गयो, त्यहाँ रिचार्जै हुन पाएन भने चाहिँ हामी भएको भण्डारण सकिँदै जान्छ। तर यहाँ त के हो भने वाटर बजेटको कुरा हो कि हामीसँग कति पानी छ, त्यो पानी हामी कति प्रयोग गर्न सक्छौँ भन्ने कुराको अध्ययन खोइ त भएको त। जस्तै मधेस प्रदेशमा तपाईँले एउटा उदाहरण दिन्छु, हाम्रो भावर, मध्य तराई र तल्लो तराई भनेर हामी जुन भन्छौँ त्यहाँ भावरबाट चाहिँ पानी रिचार्ज हुने हो, जुन चाहिँ चुरेको नजिकै छ।
नजिकै छ।
तराईमै पनि रिचार्ज हुन्छ, तराईकै कतिपय ठाउँहरूमा पनि रिचार्ज हुन्छ। त्यसकारण चाहिँ एउटा के हो भने चुरेमा गरेका अनावश्यक क्रियाकलापहरूले केही हदसम्म सहयोग गरेको चाहिँ होला, तर मुख्य जिम्मेवार कुरा चाहिँ त्यो होइन। र अहिलेको यो वर्षको अझ कुरा गर्ने हो भने त अहिले त हाम्रो पानी नपरेको हो नि त। अघिल्लो वर्ष पानी परेको थियो यो बेलासम्म, अहिले पानी नै परेको छैन। त्यस कारण के हो त भने अहिले यो वर्ष भएको तत्कालीन परिस्थिति चाहिँ पानी नपरेको हो, तर यसको दीर्घकालीन रूपमा हेर्ने हो भने त हामीसँग कति पानी छ, कहाँबाट रिचार्ज गर्ने हो, रिचार्ज जोनहरू के हो, हामी ग्राउन्ड वाटर फ्लो भन्छौँ क्या, पानी कसरी जमिन मुनि बगिरहेछ त, फ्लो नेट भन्छौँ टेक्निकल भाषामा, त्यो खोइ त बनाएको हामीले नेपाल सरकारका अङ्गहरूले त गर्नु पऱ्यो नि त, किनभने त्यसको लागि जिम्मेवार निकाय छ।
भने एउटा चाहिँ नागरिकले स्पष्ट बुझ्ने गरी भनौँ न, चुरेको दोहन नै तराई या मधेस प्रदेश चाहिँ सङ्कटग्रस्त क्षेत्र बन्ने अवस्था आयो भन्न मिल्छ कि मिल्दैन? चुरे दोहन।
प्रमुख कारण चाहिँ होइन, प्रमुख कारण चाहिँ होइन, कारण हो, प्रमुख चाहिँ होइन।
अब यसलाई चाहिँ मलाई क्लियरिफाई गर्न पनि सजिलो हुन्छ है। तपाईँ भुगर्भविद्, तपाईँ वातावरणविद होइन, तपाईँ यो कारण प्रमुख यो होइन भन्नुहुन्छ, तपाईँ हो भन्नुहुन्छ।
हुन्छ हुन्छ
हो भन्नेमा यसलाई पुस्ताइ गर्ने आधार चाहिँ के त? चुरे दोहन नै यसको प्रमुख कारण भन्नेमा उहाँले अगाडि नै क्लियरिफाई गर्यो भने नागरिकलाई बुझ्न सजिलो हुन्छ।
हुन्छ, म यसमा अलिकति कसरी व्याख्या गर्न चाहेँ भने जस्तै उहाँले भन्नुभयो हामीसित तराईमा कति पानी छ भनौँ न, एक्विफरमा कति जम्मा भएको छ, स्यालोमा डिपमा कति छ भन्ने एक त अध्ययनले नै देखाएको छैन। र अनि त्यसपछि जुन हामीले रिचार्ज गर्ने जोनलाई चाहिँ अहिले उहाँले भावर चुरेहरू क्षेत्रहरू भन्यो त्यसबाट हुन्छ भन्ने किसिमको कतिपय अध्ययनले देखाएको छ होइन। त्यसमा पनि सबै अध्ययनहरू पुरा भनौँ न त्यो भयो त्यहीँबाट मात्रै हुन्छ भन्ने छैन। पानी परेपछि पर्कुलेसन हुने, जस्तै काठमाडौँ भ्यालीकै पनि एक्जाम्पल लियौँ भने पर्कुलेसन हुन्थ्यो पहिला पनि, अहिले त यति कङ्क्रिट बनिसकेको छ कि हाम्रो त्यो पुनर्भरण हुने भन्ने सम्भावना यहाँ घट्दै गएको छ। त्यस्तै कङ्क्रिटाइजेसन अरू स्ट्रक्चरले गर्दाखेरि हाम्रो धान फल्ने ठाउँमा अहिले घरहरू फल्न थालिराखेका छन्, बाटोघाटो, त्यसले गर्दा
माटोको बाटोको ठाउँमा पिच र ढलान बाटोहरू भएको छ होइन?
पिच भएको छ। त्यसले एउटा तराईबाट पनि रिचार्ज हुन सक्ने पनि एउटा कम गराइराखेको नै छ, सबै ठाउँमा त्यो भइराखेको छ। र अहिलेसम्मको हाम्रो चुरेलाई संरक्षण गर्नुपर्छ, यसमा अलिकति अध्ययन गर्नुपर्छ। अनि यसमा जस्तै हाम्रा अब अनेक के अरे रिफरेस्टेसन गर्ने भन्नेमा हामीले बाहिरबाट पनि कतिपय रुखहरू ल्यायौँ जुन चाहिँ यहाँ राम्रो हुन्छ कि हुँदैन भन्ने अध्ययन नै भएको थिएन। त्यो पनि हामी कति फेल भएको छौँ, कति के गरेको छौँ त्यो आफ्नो ठाउँमा छ। हामीले यहीँको नेटिभ स्पेसी भन्छौँ नि, यहीँका रैथाने जात जातिहरू त्यो लगाएर पनि गर्ने हो कि होइन, त्यस्ता अनेक कुरा चाहिँ छँदैछन्। अब उहाँले भने जस्तो निचोड यही नै प्रमुख कारण हो भन्ने कुरामा धेरै अध्ययन त भएको छैन। र अहिलेसम्मकोले देखाएकोले के भन्छ भने अपस्ट्रिम डाउनस्ट्रिम लिङ्केज भन्छौँ। अब बिस्तारै क्लाइमेट चेन्जले माथिका हाम्रा हिमालहरू पग्लिँदै गयो भने भन्ने कतिपय सिनारीले देखाउँछ, तर कहिले त्यो मोडलिङले गर्दाखेरि त्यो पनि असत्य हुनसक्छ होइन। जस्तै पहिला एकचोटि उ भएको थियो नि हाम्रो आइपिसिसीको रिपोर्टमा पनि एउटा इक्वेसन 2030-40 कतिसम्ममा सुक्छ भन्ने किसिमका रिजल्टहरू पनि आएको थिए, पछि त्यो सच्याइयो किन भन्दा मोडलिङ गर्दा कति प्यारामिटरहरू मिलेको थिएन भनेर। यसरी अध्ययन गर्दै जाँदा अहिले हामीले जुन स्थापित गरेका कुरा छौँ त्यो पछि ए यो होइन रहेछ भन्ने त हाम्रो साइन्सले त धेरै अगाडिदेखि देखाइरहेको छ। र अहिलेसम्मकोमा हामीले भन्न सक्ने अवस्था के छ भने हामीले बिठाइ गरेका छौँ, मानव बस्ती जति उता सरेको छ, हाम्रै एक्टिभिटीले यो चाहिँ के अरे पुनर्भरण हुन कम भएको हो भन्ने चाहिँ हाम्रो जेनरली बुझाउन त्यहाँबाट सकिन्छ। होइन ठ्याक्कै यो कारण हो भन्नको लागि त अध्ययन त्यति पर्याप्त त भएकै छैन। त्यो हुनाले
कतै यो वातावरणविदहरूले एनजिओ आइएनजिओको प्रभावमा रिसर्चको नाममा यो चुरे दोहन, वन जङ्गल कटानी, रुख कटानी यो नै घातक छ, यसकै कारण चाहिँ हामी सुखाग्रस्त र जलवायु परिवर्तनको उच्चतम जोखिममा पर्दै आएका छौँ भनेर एउटा नागरिकमा हौवा मात्रै दिइरहेका त छैनौँ।
खोइ त्यो पनि ठ्याक्कै म भन्न त सक्दिनँ। कतिपय त यो हामी वातावरणविदमा पनि त्यो गरेर के भन्छौँ हामी, एडभोकेसी पनि होइन, त्यो हामी जेनरली अब के अरे जङ्गल जोगाउनु पर्छ, चिपको आन्दोलनहरू भन्थ्यौँ नि, त्यस्ता त्यस्ता किसिमले जोगाउनु पर्छ भन्ने किसिमकोहरू त एउटा टोली त छँदैछन्, जुन चाहिँ धेरैजसो त्यो एनजिओ आइएनजिओहरूसँग नै टाँसिराखेका हुन्छन् होइन।
सरहरू जस्तो विज्ञहरूलाई पनि प्रभावमा पार्छन् कि भनेको के?
त्यस्तो त
वन छुनै हुँदैन, विकास गर्नै हुँदैन, यो चाहिँ वातावरणमा प्रभाव पार्छ, यस्तै यस्तै मधेस प्रदेश जस्तै खडेरी बन्न सक्छ भनेर हामी अन्य प्रदेशका नागरिकलाई पनि तर्साइ पो राखेका छौँ कि
होइन, म चाहिँ त्यसमा होइन हजुर, ए होइन होइन, त्यसमा म होइन होइन, एकाडेमिक्सले गर्ने काम त त्यो हुँदै होइन र हामी त्यसमा इन्फ्लुएन्स हुनु हुँदैन भन्ने छ। कतिपय भएको भए अर्कै कुरा हो, हामी भनेको त फ्याक्ट डेटामा आधार रहेर भन्ने हो र कतिपय कुरामा चाहिँ सुरुमा जुन लक्षणहरू देखिन्छन् नि त्यसले गर्दा यस्तो भएको हो कि भन्ने त हाम्रो पब्लिकेसनहरूले पनि त्यही भन्छ।
चुरे दोहनको प्रभाव पनि यो हो भनेर स्टडीले त तथ्याङ्क प्रमाण त पेस गर्न सकेका छैन नि, होइन?
धेरै प्रमाण पेस गर्न सकेका छैन अहिले त एजम्सन।
तपाईँहरूले बोलेको लबिङ गरेको मात्रै कुरा त हो यो
कतिपय अवस्थामा त्यो छ, जस्तै हाम्रो आउँछ नि माथिको त्यो अपस्ट्रिम के अरे उसको वाटर फ्लो जहिले पनि माथिबाट तल नै बग्छ, त्यसले गर्दाखेरि तलको भण्डारणलाई माथिले असर गर्छ भन्ने त हाम्रो इस्टाब्लिस फ्याक्ट छँदैछ होइन।
छ भन्ने चाहिँ त्यो चाहिँ ध्रुव सत्य नै हो।
त्यो चाहिँ हो। र यसमा चाहिँ माथि के छ त तत्काल भन्दा रिचार्ज हुने ठाउँ भनेको त चुरे हो, त्यसले चुरेको संरक्षण नगर्दा त्यहाँ असर पर्छ नि भन्ने जेनरल सोचाइ त हाम्रो आउँछ नै त्यसमा।
हस्, म यसमा फेरि आउँछु ल। यहाँले अघि भन्नुभयो नि, त्यो उहाँले भन्दै हुनुहुन्छ, उहाँ अहिले पनि तथ्यमा आधारित र अध्ययनले त्यही भन्छ, चुरे क्षेत्र वन क्षेत्रलाई नजोगाएसम्म तलको क्षेत्रहरू चाहिँ सङ्कटग्रस्त क्षेत्र हुनसक्छ भन्ने चाहिँ छ, होइन? यही नै हो भन्ने प्रुफ नभए पनि होइन, पानी कति छ त्यसको आकलन नगरिकन मधेस प्रदेशमा डिप बोरिङको अर्थ छैन र चुरे दोहन भन्न पनि मिल्दैन भन्ने जुन तपाईँको तर्क छ नि, यसलाई पनि के तपाईँले सरकारले घोषणा गर्दाको यो होला, यो अध्ययन गर्यो होला भनेर तपाईँले होला पनि शब्द प्रयोग गर्नुभएको छ नि अनुमानित, होइन? विश्वलाई हेर्ने हो भने, भूगोललाई हेर्ने हो भने जति भूगोल छ त्यसको चाहिँ 3/3 त पानीले भरिएको छ भन्ने छ। त्यो 3/3 भूगोलमध्ये त नेपाल पनि पर्छ, अझ नेपाल त हिमाली क्षेत्र पनि भएको, 6 लाखभन्दा बढी नदीनाला पनि भएको देश होइन। यसको आधारमा त नेपालका तराई क्षेत्र या पहाडी क्षेत्र या उपत्यकामा कति पानी छ होला भन्ने त तपाईँहरूले पनि अनुमान गर्नुभएको त होला नि।
अब यहाँ तपाईँले धेरै कुरा एकैचोटि मिक्स गर्नुभयो होइन। अब यसलाई म चाहिँ छुट्याएर आउँछु म आउँछु आउँछु हो
तपाईँले अहिले रिसर्चमा जोड दिनुभयो नि, पानीको लेभल पानीभित्र कति छ, रिजर्भ छ, रिचार्ज भएको भन्ने कुरा त्यो चाहिँ अध्ययन नगरिकन हुँदैन भन्नुभयो नि।
हजुर,
सतही रूपमा हामीले सामान्य लेम्यानले पनि हेर्दाखेरि त विश्वको भूगोलको 3/3 पानीले भरिएको छ भन्दाखेरि नेपाल त अछुत छैन नि, हिमालले घेरिएको देश नेपालमा।
2/3। हजुर,
अब तराईमा किन सङ्कट बस्दैछ, पर्दैछ? अध्ययनमै मात्रै जोड दिएर हामी कागजी प्रक्रियामा मात्रै अल्झिने कि किसानलाई या नागरिकलाई यो आबादीको लागि या जीवन बाँच्नको लागि तत्कालको लागि पानीको आपूर्ति कसरी गर्ने भन्नेमा सोल्युसन चाहिँ के हो भूगर्भविदको तर्फबाट
धेरै प्रश्न एकैचोटि ल्याउनु भयो। म पहिला पानीको 2/3बाट जान्छु। 2/3 पानी भनेको समुद्रमा भएको पानी हो, जुन पानी खान मिल्दैन, त्यो चाहिँ सलाइन वाटर हो, त्यहाँ नुन पानी, नुन हुन्छ त्यसमा, हामी खान मिल्दैन। अर्को एउटा पानी हुन्छ फ्रेस वाटर, जुन चाहिँ हाम्रो हिमालमा हुन्छ र जुन जमिन मुनि हुन्छ। हामीले अहिले कुरा गर्दा जमिन मुनि भएको पानी हो र जमिन मुनि कति पानी छ भनेर हिसाब गर्न सकिन्छ। हामीसँग वैज्ञानिक विधि छन्, प्रविधिहरू छन् र आवश्यक जनशक्ति छ यसमा, यो देशमा विश्वविद्यालयमा। जस्तै म इन्स्टिट्युट अफ इन्जिनियरिङमा पढाइरहेको छु, हामी कहाँ यो क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ र हाम्रा विद्यार्थीहरूले त्यसमा रिसर्च गरिरहेको छन्। तर अघि नै मैले
भनिदिनुहोस् न। रिसर्च गरिरहेको भए र जमिन मुनिको पानी कति छ भन्न सकिन्छ भन्ने हो भने कति छ त भनिदिनुहोस् न त।
हो त्यही भन्दैछु, तर त्यो हामी त के विश्वविद्यालयले के राज्यले विश्वविद्यालय त्यो ल तपाईँहरूले चाहिँ सम्पूर्ण हाम्रो तराईमा कति पानी छ भनेर अध्ययन गर भनेर भन्नु पर्यो। नत्र भने त हामी विश्वविद्यालयमा त के हुन्छ त भन्दाखेरि हामीले तत्कालीन अवस्थामा कहाँ रिसर्च गर्ने भन्ने हाम्रो इन्ट्रेस्टको अनुसार अथवा चाहिँ समुदायको इन्ट्रेस्ट अनुसार काम गरिरहेछौँ। केही फ्रेगमेन्टेड रूपमा कति पानी छ भनेर भन्न सकिन्छ, तर सम्पूर्ण तराईमा अथवा मधेसमै भन्ने हो भने पनि कति पानी छ भनेर विश्वविद्यालयले अहिलेसम्म भन्न सकेका छैन र विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूले अहिलेसम्म भन्न सकेका छैन।
एनजिओको प्रभाव चाहिँ वातावरणविदमा भन्दा बढी भूगर्भविदमा परेको हो।
तपाईँले त्यो भनिराख्दाखेरि त्यसको पछाडिका पुस्ताइहरू भन्नुपर्ने हुन्छ।
पुस्टै त देखियो नि यहाँ, हामी सक्छौँ हामीसँग रिसर्चर छ, जमिन मुनिको मात्रै होइन माथिको पनि पानी कति छ भन्ने पत्ता लगाउन सक्छ होइन।
कहाँनिर सक्छौँ, छ छ छ, सकिन्छ,
अब यति हाहाकार छ, मुलुकले आवश्यकता खोजिरहेछ, नेपाल पुनर्निर्माणको चरणमा छ, हामी समृद्ध नेपाल बनाउने भनेका छौँ।
छ, ठिक छ,
तपाईँहरू नलेज राख्ने, जनशक्ति पनि राख्ने, अनि अध्ययनले यो भनिन्छ, हाम्रो अध्ययनले यो छ भनेर चाहिँ सरकारलाई सुझाव चाहिँ दिन नसक्ने।
छ। सुझाव चाहेको खण्डमा दिएकै छौँ,
अहिले चाहिएको छ नि त, किन नदिने?
मजाले दिइरहेछौँ। अहिले तपाईँहरूसँग टेलिभिजन अन्तर्वार्तामा के गरिरहेको थियो हामीले भनिरहेछौँ।
ल भन्नुहोस् त, पानीको लेभल चाहिँ कति हो त अब?
पानीको लेभल मेजर गर्न सकिन्छ, अहिले यहीँ बसेर मैले भन्न सक्दिनँ।
कुनै देशमा तपाईँले भने जस्तै छ, जस्तो विकसित देशको नर्वेकै कुरा गरौँ न, स्विडेनकै कुरा गरौँ, जहाँ सुशासनले अब्बल मानिन्छ, फिनल्यान्डहरू होइन, चाहे स्विजरल्यान्डकै कुरा, ती देशहरूमा पानीको अभाव नेपालको जस्तो त नहोला सायद होइन।
मजाले छ,
के कुनै देशको नमुना छ जसले चाहिँ जमिन मुनिको पानी कति छ आफ्नो देशमा भनेर त्यो तथ्याङ्क सरकारलाई पेस गरेको, यस पब्लिक गरिरहेको?
मजाले। धेरै विकसित राष्ट्रले आफ्नो देशमा भूमिगत जल भण्डारण कति छ भनेर उहाँहरूले चाहिँ विश्लेषण गर्नुभएको छ र त्यसको रिपोर्ट छ र त्यसको आधारमा कामहरू गर्नुभएको छ।
जस्तै देशहरू चिनले गरेको, भारतले गर्यो, अमेरिका, बेलायत, अथवा
त्यो त ठाउँ अनुसार हुन्छ नि। जस्तै तपाईँको
तपाईँहरू त त्यसको त राख्नुहुन्छ नि, जस्तो रिसर्चले जर्नलमा यो आएको छ भन्ने कुराहरू तपाईँहरू फुटनोटको रूपमा पनि युज गर्नुहुन्छ होइन?
मलाई अहिले कुन देशले कति गरेको छ मैले भन्न सक्दिनँ, तर त्यसको प्रविधि र ज्ञान भएको हुनाले धेरै राष्ट्रले गरेका छन्। म देशको नाम अहिले तोक्न सक्दिनँ किनभने मसँग अहिले तथ्याङ्क छैन अगाडि।
तपाईँ रिसर्चमा बढी जोड दिनुहुन्छ नि होइन हरेक कुरामा?
रिसर्चभन्दा पनि इम्प्लिमेन्टेसनमा पनि कुरा गर्न सक्छु, किनभने विश्वविद्यालयका प्राध्यापकहरू हामीले त सरकारले चाहेको खण्डमा कसरी इम्प्लिमेन्टेसन गर्छ पनि भन्न सकिन्छ नि। किनभने म अहिलेको तपाईँको शब्दलाई फेरि पनि नकार्छु, अहिले सर छत्र सरले पनि भन्नुभयो, विश्वविद्यालयका प्राध्यापकहरू यो र ऊ विषयका विज्ञहरू एनजिओको प्रभावमा कहिले पनि पर्दैनन् र पर्नु हुँदैन। त्यो परियो भने त हामी विश्वविद्यालयमा पढाएको प्राध्यापकको काम के भयो त? हामी त एडभोकेट हो, तर तथ्यको आधारमा एडभोकेट हो।
एउटा कुरा है बसन्त सर, यो सोद्धा ठाडो पनि होला, छुच्चो प्रश्न भन्ने पनि लाग्ला होइन।
जरुर,
हामी एनजिओ आइएनजिओ या डलरको प्रभावमा छैनौँ भनिरहनु भएको छ, तर कतिपय अवस्थामा चाहिँ छ कि भन्ने चाहिँ आशंका चाहिँ रहन्छ हामीलाई पनि, हामी चौथो अङ्गको रूपमा हेर्दा पनि होइन।
ठिक छ, ठिक छ,
तपाईँले होलमा ल मधेस प्रदेशको चाहिँ भूगोलमा जमिन मुनि कति पानी छ भन्ने कुरा थाहा नहोला होइन। तपाईँले स्याम्पलिङको रूपमा चाहिँ काठमाडौँ उपत्यकाको कहीँ या कुनै पनि पहाडी या मध्य पहाडी जिल्लाका या तराईकै कुनै एउटा पकेट क्षेत्रमा चाहिँ त्यो रिसर्चको तपाईँले जुन नलेज गेन गर्नुभयो नि विश्वव्यापी रूपमा पढेर, तपाईँ त बाहिर पनि एसोसिएट प्रोफेसरको रूपमा पढाउनु गइरहनुहुन्छ होइन, जहाँ विपद पर्छ त्यहाँ अध्ययनको लागि अनुसन्धानको लागि पनि जानुहुन्छ होइन। कुनै पकेट क्षेत्र छ जस्तो तपाईँहरू जस्तो भूगर्भविदले अध्ययन गरेर यो क्षेत्रमा चाहिँ यस्तो रहेछ सम्भावना, पानी यस्तो रहेछ, यति लेभल रहेछ, जसले चाहिँ देशव्यापी रूपमा चाहिँ यस्तो अनुमान गर्न सकिन्छ भनेर कुनै छ स्याम्पलिङ?
ठिक छ, ठिक छ। काठमाडौँमा पानी कहाँ छ भनेर हामीसँग अध्ययन छ, कति लेभलमा पानी आउँछ भनेर अध्ययन छ।
त्यो त जगजाहिर छ नि, 6 लाखभन्दा बढी नदी नाला भएको देशमा यत्र तत्र पानी बगिरहेकै छ, त्यो बाहिर सतै देखेको त कुरा नगरौँ।
होइन, सतह, मैले सतहको कुरा गरिरहेको छैन, मैले भूमिगत जलस्रोतको कुरा गरिरहेको छु।
हजुर।
सतहमा त बगेको सबैले देख्ने भयो, जमिन मुनिको पानीको कुरा गरिरहेको छु। अहिले पनि काठमाडौँमा अघि नै सरले पनि गर्नुभयो, यहाँ पनि स्यालो र डिप लेभलमा पानी छ, तराईमा पनि छ। सुर्खेतमा पानी कति छ भनेर अध्ययन गरेका छौँ हामीले। कोशीभन्दा पूर्व र चाहिँ हाम्रो यो बागमतीभन्दा पूर्वतिर चाहिँ, सरी पूर्वतिर र कोशीभन्दा पश्चिमतिर चाहिँ नि त्यो पकेटमा चाहिँ कति पानी छ भनेर, कसरी चाहिँ पानीहरू बगिरहेछन् भनेर केही अध्ययन भएका छन्। त्यही भएर मैले केही भन्ने शब्द प्रयोग गरिरहेको छु। यो त सरकारको नेतृत्वमा हुनुपर्छ नि, सरकारको अङ्ग छन्, सरकारको मन्त्रालय छ, सरकारको विकास डिभिजन छ, त्यसले गर्नु पऱ्यो नि त।
त्रिभुवन विश्वविद्यालय पुल्चोक स्थित इन्जिनियरिङ कलेज र त्यहाँका भूगर्भविदहरू पनि सरकारकै अङ्ग हुन्,
हुन्, हामीलाई चाहेको खण्डमा सरकारले प्रयोग गर्न सक्छ र सरकारलाई सहयोग गर्नलाई हामी तयार छौँ।
न कि ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालय मात्रै सरकारी निकाय।
त्यो उहाँहरूको अङ्ग भए या रेगुलर काम गर्ने, हामी विश्वविद्यालयमा काम गर्ने प्राध्यापकहरू सरकारले चाहेको खण्डमा 24 घन्टा 365 दिन काम गर्न हामी तयार छौँ।
हस्, एउटा ठोस प्रतिबद्धताको लागि म छोटो विश्राम चाहिँ सरसँग फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मधेस प्रदेश कसरी खडेरी प्रदेश भयो, त्यहाँ कसरी सुक्खाग्रस्त अवस्था आयो र सरकारले विपद सङ्कटग्रस्त घोषणा गरिसकेपछि त्यहाँ 500 भन्दा बढी डिप बोरिङ गरेर तत्कालको लागि पानीको आपूर्ति व्यवस्था गर्न भनेर निर्देशन दिइसकेको अवस्था छ। यो नै स्थायी समाधान हो त? वातावरणविद र भूगर्भविदहरूले यसलाई कसरी हेरिरहेका छन् र यसको स्थायी समाधानको लागि सरकारलाई के सुझाव दिइरहेका छन्, हामी थप जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग भूगर्भविद प्राध्यापक डाक्टर बसन्तराज अधिकारी र वातावरणविद प्राध्यापक डाक्टर छत्रमणि शर्मा हुनुहुन्छ। शर्मा त्रिभुवन विश्वविद्यालयको वातावरण तथा विज्ञान केन्द्रीय विभागको निवर्तमान प्रमुख हुनुहुन्छ भने डाक्टर अधिकारी विपद अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका निर्देशक समेत हुनुहुन्छ। उहाँहरूको अनुभव के छ हामी थप साझा गर्ने प्रयास गरेका छौँ। यहाँहरू दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
हस्, thank you.
सरकारले जानी बुझिकनै तपाईँहरू जस्तो विज्ञलाई सुझाव लिएर या सरकारी निकायका विज्ञहरूसँग सुझाव लिएरै तत्काल 500वटा डिप बोरिङ गर्ने भने होला होइन? अघि तपाईँले सुरुवातमा भन्नुभएको छ यो नै यसको स्थायी समाधान होइन भन्नुभएको छ नि होइन?
हजुर।
यो स्थायी समाधान होइन भने यसको स्थायी समाधान चाहिँ के हुनसक्छ?
यसमा अलिकति सरसर्ती हेर्दा के हुन्छ भने हामीले उहाँले अघि भन्नुभयो जस्तो हाम्रो जुन एक्विफेर हुन्छ स्यालो र डिप, त्यहाँ जमिन मुनिको पानीको पनि भण्डारण कति छ, त्यहाँ के छ, कति निकाल्न सकिन्छ भन्ने क्यालकुलेसन गर्न त सकिन्छ। जब हामी पहिला हाम्रो आफ्नो अनुभव पनि छ यसमा, कतिपय पहिला स्यालोमै अलिकति फिट गाड्दै आउँथ्यो, अहिले त्यसमा सुक्दै गइरहेको छ होइन। कालान्तरमा यसमा अनेक अरू कारणहरू पनि होलान् यसमा, र हामीले अहिलेसम्म बुझेसम्म हाम्रो एक्टिभिटी नै प्रमुख कारण हो कि भन्ने हामीलाई चाहिँ अहिले त्यसरी नै गरिराखेका छौँ। र त्यसमा चाहिँ कति निकाल्दै जस्तो अहिले डिप बोरिङको कुरा आइसकेपछि डिप बोरिङले स्यालो एक्विफर सुकाउने चाहिँ हामीले अलिकति एक्सपिरियन्स पनि गरेका छौँ कतिपय अवस्थामा।
के चाहिँ सुकाउँछ यसले डिप बोरिङले?
यसले माथिल्लो लेभलमा जुन पानी आउँथ्यो नि पहिला, तलबाट निकालेर लागेपछि जुन पहिला सहज किसिमले त्यो चापाकलहरू हुन्थ्यो नि, 20 फिटमै पानी आउने, त्यो चाहिँ बिस्तारै नआउने पनि भएको, त्यो हाम्रो कज एन्ड इफेक्ट जस्तो देखिन्छ कि। जस्तै हामीले कज एन्ड इफेक्ट हेर्दाखेरि कतिपय ठ्याक्कै यही कज हो भन्ने रिलेसन त देखिन्छ, तर त्यो नहुन पनि सक्छ। तर हामीले सरसर्ती अहिले हेर्दाखेरि एनालिसिस गर्दा जुन हामीले दुई तिनवटा फ्याक्टर हेर्छौँ नि, यो घट्दा यो बढाएछ भन्ने किसिमले हेर्दाखेरि जहाँ जहाँ के अरे डिप बोरिङ राखिएछ त्यहाँ चाहिँ सानो चापाकलमा आउने पानीको चाहिँ घटेको हुँदाखेरि त्यो नै कारण हो कि भनेर धेरै ठाउँको ठम्याइ पनि छ यसमा।
ए
र त्यो गर्दाखेरि के हुन्छ भने हामीले भण्डारण जहाँ गर्छौँ भकारी जस्तै यदि त्यो हो भने त्यहाँबाट निकालेपछि त्यसलाई पुनर्भरण पनि गर्नुपर्छ। र पुनर्भरण गर्नको लागि अहिले तत्काल त हुँदैन यसमा, जस्तो अहिले पानी नपरेर त्यहाँको निकालेर तलको पानी हामीले सर्फेसमा लगाएपछि अहिलेको तत्काल समाधान त हुन्छ, अहिले गर्न खोजेको पनि त्यो हो र जनताहरूलाई किसानहरूलाई राहत होला यसले, त्यो एउटा उपाय त हो।
यसले खेती गर्न पुग्ने पानी आउँछ त्यसबाट?
अनि डिप बोरिङबाट आउन सक्छ। जस्तै अब त्यसमा त्यही उहाँले भने जस्तो कहाँनिर पानी कति छ र खन्दाखेरि कति आउँछ क्यालकुलेट गर्न सकिन्छ हेरेर। त्यो गरिसकेपछि कति हेक्टरलाई कति उसमा चाहिँ निकालेर गर्न सकिन्छ होइन, कत्रो साइजको गराउने हो, 4 इन्चको कतिको हुन्छ होइन, त्यो पनि धेरै छ, 4 इन्चदेखि 8 इन्च कतिको पाइपहरू पनि गर्न सकिन्छ। डिप बोरिङ पनि कत्रो भन्ने हुन्छ त्यसमा।
यो डिप बोरिङबाट चाहिँ यो खेती गर्नको लागि मात्रै पानी निकाल्ने कि मान्छेलाई पिउनको लागि र खाना पकाउनको लागि पनि हुने हो?
पिउनको लागि पनि प्रयोग गर्न सकिन्छ, त्यसमा नि सकिन्छ।
ए
र यसमा पानीको क्वालिटी हेर्न मजाले सकिन्छ यसमा। जस्तै क्वालिटी त्यहाँको भूगर्भ अनुसार फरक फरक पर्छ।
यसबाट कस्तो हुन्छ, क्वालिटी कस्तो हुन्छ पानीको?
जस्तै कति ठाउँमा आर्सेनिकको समस्या छ, नवलपरासी त धेरै हेऱ्यो भने अहिले देखिन्छ हामी त्यहाँ आर्सेनिकको समस्या छ, त्यसले स्किन क्यान्सरहरू धेरै समयसम्म त्यो उपभोग गऱ्यौँ भने त्यो पनि देखाउँछ, अरू हेभी मेटलहरू देखिन सक्छ त्यसमा होइन। हो, त्यो चाहिँ जियोलोजीबाटै आउने हो, कुन ठाउँमा बढी छ भन्ने हुन्छ। नवलपरासी एउटा हटस्पट देखिया छ पहिलाको अध्ययनले, अहिले अरू अरू ठाउँमा पनि देखिया छ। कति ठाउँमा अहिले मेरो एउटा विद्यार्थीले अहिले महेन्द्रनगरकोमा पनि हेर्दैछन् डिप दुईटैमा, एकदम त्यहाँ चाहिँ जुन हामीले शङ्का यहाँ बढी नै छ कि भन्ने किसिमको लेभलमा त्यहाँ देखिएन। हेर्दाखेरि जुन डब्लुएचओहरूले अथवा नेपाल ड्रिङ्किङ वाटरको स्ट्यान्डर्डहरू हुन्छ नि, हो त्यसले दिएको लेभलभन्दा कमै छ त्यसमा, भनेपछि त्यो पिउन योग्य मानिन्छ त अहिले त्यसलाई, किन ट्रिटमेन्ट नगरिकन भने त्यो डिपमा र स्यालोमा फरक फरक पर्न सक्छ, त्यसको हेर्न सकिन्छ त्यसमा। अनि लवणहरू कति छन् त्यो पनि हेर्न सकिन्छ, जस्तै सोडियमहरू अरू जसले चाहिँ हाम्रो के अरे किसानहरूलाई त्यहाँ लाउने बाली नालीलाई असर पनि गर्न सक्छ त्यसले। त्यो बढी लवणहरू बढी भनौँ न हामीले सल्ट भन्छौँ नि, त्यसको मात्रा बढी भयो भने पनि त्यसले सुक्खा के ड्राई गराउन सक्छ, त्यसमा पानी हुँदाहुँदै पनि प्लान्टहरू झोक्राउन थाल्छन्, त्यस्तो पनि टेस्ट गर्न सकिन्छ।
ए
सायद हाम्रोमा त्यो समस्या त्यति छ जस्तो मलाई लाग्दैन। कतिपय हामीले गरेको त्यो वाटर क्वालिटी मैले बढी हेर्छु, क्वालिटी हेर्दाखेरि एकदमै हाम्रो बालीनाली सखापै हुने किसिमको त्यो कन्सन्ट्रेसन त्यो लेभलमा चाहिँ धेरैजसो ठाउँमा हामीले गरेको, उहाँले भने जस्तो सबै ठाउँ हामीले गरेका छैनौँ। जति पनि हामीले एकाडेमिक एक्सर्साइज गर्छौँ आफ्नो विद्यार्थीको लागि त्यो रिसर्चहरू गर्छौँ, त्यसमा चाहिँ त्यो देखिएको छैन धेरैजसो ठाउँमा। त्यो पनि कस्तो छ भनेर चेक जाँच गर्न सकिन्छ त्यसमा इमिडिएटली निकाल्ने बित्तिकै। हो त्यो गरिसकेपछि यसको असर हो कि होइन त्यो त छ, 500ले पनि पुग्दैन, पछि 5000 पनि चाहिएला। त्यो फेरि यहाँको मात्रै होइन, तराई सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म पनि समस्या आउन सक्छ पछि। अहिले त लक्षण यहाँ देखिएको न हो होइन, ओ
अहिले त मधेस प्रदेश मात्रै हो, तराई जोडिएको त कोशी प्रदेशमा पनि छ, लुम्बिनी प्रदेशमा पनि छ होइन?
छ हजुर, सबैतिर छ होइन। त्यो हुनाले यसको समाधान गर्नको निम्ति अहिलेसम्म हाम्रो बुझाइमा यदि त्यहाँ पानी सर्टेन एमाउन्ट सङ्कलन हुन्छ र त्यसलाई हामीले दोहन गर्दै जाने हो, निकाल्दै जाने र प्रयोग गर्ने हो भने प्रयोग गर्नु त राम्रो हो, तर त्यसलाई पुनर्भरण पनि गर्नुपर्ने हुन्छ र त्यसका विभिन्न विधिहरू हुन्छन्। त्यसलाई तराईबाट नै पुनर्भरण गर्ने हो अथवा त्यसले पुग्दैन भने चुरे भावरतिर गएर त्यहाँबाट पुनर्भरणको निम्ति कुनै उपाय, इन्जिनियरिङ उपाय नै गर्ने हो कि होइन, हो त्यो सबै। र पुनर्भरण गर्ने भनेको एउटा हिमालबाट नदी के अरे त्यो पग्लेर आएका हिउँहरू पनि बिस्तारै जमिनबाट आउँछन्, जसलाई आर्टिसन वेल निस्किन्छ नि, त्यो एक्विफरमै भरिने हो त्यो पनि। र एउटा माथिबाट नदीबाट बग्दै आउने र बर्खाबाट आउने पानी पनि बिस्तारै पर्कुलेट भएर जाने हो होइन। यसका त्यो हुनाले मैले सरस्वती बुझेसम्म यो नै लङ टर्म सल्युसन त होइन, अहिले राहत हुन्छ होला, त्यो गर्नुपर्छ भने गरे हुन्छ, तर यो समय कति लाग्छ, उहाँहरूले बोरिङ खन्दासम्म फेरि पानी पर्याप्त भएर फेरि राम्रो नै हुन्छ कि त्यहाँ, यो प्राविधिक कुराहरू कति छन् होइन। त्यसले गर्दाखेरि तुरुन्तै आजको भोलि त बोरिङ बन्दैन होला। त्यस्तोमा चाहिँ हामीले सँगसँगै के पनि लानुपर्छ भन्ने मलाई लाग्छ भने पोखरीहरू बनाउन सकिन्छ रिचार्ज गर्नको लागि, रिचार्ज पिटहरू भन्ने हुन्छ। हामीले सबै निकाल्नको लागि मात्रै बोरिङ गर्दैनौँ, कतिपय बोरिङहरू हामीले त्यहाँ रिचार्ज गरोस् भन्ने किसिमले पनि बनाउन सक्छौँ।
त्यस्ता रिचार्ज गर्ने खालका पोखरीहरू त तराईमा मनग्गै देखिन्छ नि।
हुन्छन्, कतिपय माछा पोखरी छन्, अरू पनि छन् होइन। सायद अहिले सर्फेस पानी ल्याउनलाई अहिले पम्पिङ गरेर कुनै खोला पोखरी तालमा भएको पानी ल्याएर पनि त्यहाँ सोल्युसन दिन सकिन्छ कि, त्यो अध्ययन भएको छ कि छैन त्यो त क्लियरली मेन्सन भएको छैन। खालि डिप बोरिङ नै गर्ने भनेर प्राविधिकमा जानु एउटा हल्ला मात्रै हो कि साँच्चै नै त्यो मात्रै उपाय भनेर अध्ययनले देखाएर नै भने हो कि, त्यो त मैले पनि पढ्नु पाएको छैन होइन। यदि त्यो वरिपरि कुनै नदी नाला छन्, ताल तलैया छन् र त्यसबाट पम्प गरेर अहिले तत्कालै त्यहाँ सिँचाइ गर्न सकिन्छ कि, नहरहरू त कति ठाउँमा छन् त्यता होइन, त्यो नहरहरू सुक्खा भइरहेको अवस्था पनि छ, त्यो नहरमा केही पम्पिङ गरेर सर्फेस वाटरबाट नै अहिले यो समाधान गर्न सकिन्छ भने डिप बोरिङ नै मेन सोल्युसन हो भन्न आवश्यक छैन जस्तो लाग्छ मलाई होइन।
हो। ए पछि एउटा विज्ञको हिसाबले हेर्दाखेरि चाहिँ अहिले त सरकारको निर्णय अनुसारको तत्काल 500वटा डिप बोरिङ खन्ने भन्दा पनि नदी नाला या पोखरीबाट चाहिँ तानेर पनि त्यसको चाहिँ विकल्प दिन सकिन्छ कि भन्नेमा।
छन् भने हजुर यदि त्यो सोल्युसन अहिले हेरिएको छैन, हेरिएर नै होइन त्यो छैन, डिप बोरिङ गर्नुपर्छ भन्ने सुझाव गएको भने त राम्रै भयो होइन। यदि त्यतातिर नहेरिकन डिप बोरिङ गर्ने भन्ने हचुवाताल गएको भने त्यो राम्रो होइन होइन। तर होइन त्यहाँको अवस्था अहिलेको अवस्था अध्ययन गरेर अरू सम्भव छैन, अहिले भएको सम्भावना यो मात्रै हो भन्ने हो भने यो सर्ट टर्मको लागि चाहिँ हुन्छ, तर दीर्घकालीन रूपमा हामीले पानी निकाल्छौँ भने त्यो भर्नु पनि पर्छ। उही ब्याङ्कमा राखे जस्तै नेगेटिभमा त जान मास ब्यालेन्स हुन्छ नि वाटरको त, हिउँको हुन्छ, पानीको हुन्छ, जति त्यहाँ हुनुपर्ने त्यो भयो निकाल्दै गएपछि त रित्तिन्छ नि कुनै उसमा होइन।
हो।
हो त्यो किसिमको अवस्थामा चाहिँ लङ टर्मको लागि, अहिले सर्ट टर्मको लागि सोल्युसन होला, लङ टर्ममा चाहिँ अरू धेरै काम गर्नुपर्ने छन्,
यसको साइड इफेक्टहरू अरू देखिन सक्छ भन्ने भयो होइन लङ टर्ममा।
देखिन पनि सक्छ। हजुर हजुर
यो म फेरि यहाँ कहाँ आएँ है, यहाँ अनुसन्धान अनुसन्धान भन्नुहुन्छ, खास तपाईँहरू दुवैजना नै अनुसन्धानकर्ता नै हुनुहुन्छ, एउटा प्राध्यापन क्षेत्र एउटा अनुसन्धान राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँहरूको चलेकै छ होइन, अन्तर्राष्ट्रिय इन्टरनेसनल जर्नलहरूमा पनि तपाईँहरूको
हजुर
हजुर।
लेखहरू आर्टिकल छँदैछन् होइन। अहिले जुन सरकारको प्राथमिकता तत्कालको लागि डिप बोरिङ भनिँदै देखिसक्यो होइन, प्रधानमन्त्री लेभलमै गरिसकेपछि अब तल्लो लेभल प्रदेश र स्थानीय सरकार त्यसमा नजाने त कुरै भएन, किनभने त्यो त अर्थसँग जोडिएको कुरा पनि हो, अब त्यो ठेक्कासँग जोडिएको कुरा भयो, त्यो कमिसनसँग जोडिएको कुरा होला, त्यो जेसुकै भए पनि आखिर नागरिकले कृषि गर्ने पानी पाउनु पर्यो, पिउनको लागि उपभोग गर्ने पानी पाउनु पर्यो भन्ने हो होइन।
हजुर हो।
यो डिप बोरिङको कुरा गर्दा छ नि, यो स्यालो ट्युबवेल पनि छ, डिप ट्युबवेल र फेरि डिप बोरिङ भन्ने छ, यसलाई अलिक यो तिनवटालाई अलिकति छुट्याएर चाहिँ स्पष्ट बुझिने बनाइदिनुहोस् न। यो स्यालो ट्युबवेल चाहिँ कस्तो हो, डिप ट्युबवेल कस्तो हो र फेरि डिप बोरिङ चाहिँ कस्तो हो, त्यो बारेमा चाहिँ
यो सबभन्दा पहिला यो सबै कुराको छलफल गरिराख्दाखेरि भूमिगत जलस्रोतले पोलिटिकल बाउन्ड्री, हाम्रो राजनीतिक सिमाना मान्दैन भन्ने कुरा सबभन्दा पहिला बुझौँ। मैले यो किन भनिरहेको छु त भन्दाखेरि हाम्रो तराईमा पानी कताबाट कता बगिरहेछ, कता भण्डारण भइरहेछ भन्ने कुराको सबभन्दा पहिला बुझौँ। तपाईँले भन्नुको प्रश्नको अगाडि मैले यो निवेदन गरेँ।
प्लिज।
दोस्रो, स्यालो हाम्रो जमिन मुनि के हुन्छ त भने हाम्रो तराई के हो भने तराई बन्ने बेलामा पहाडबाट नदीले बगाएर ल्याउँदाखेरिका ढुङ्गा, गिट्टी, बालुवा, माटो जम्मा भएर बनेको चिज हो। र माटोमा पानी भए पनि निकाल्न सकिँदैन, क्ले जुन हामी कालीमाटी क्ले भन्छौँ नि, त्यहाँ पानी त हुन्छ तर निकाल्न सकिँदैन। बालुवामा भएको पानी निकाल्न सकिन्छ। त्यसकारण हाम्रोमा के छ त भन्दाखेरि माथि बालुवा छ, त्यसपछि माटो छ, चिम्टाइलो माटो, त्यसपछि तल फेरि बालुवा छ भने चाहिँ के हुन्छ भने त्यो माटोभन्दा माथिकोलाई चाहिँ हामी स्यालो एक्विफर भन्छौँ। त्यहाँ चाहिँ हामीले इनार खन्यौँ भने स्यालो ट्युबवेल भयो।
अनि त्यो माटोलाई पनि छेडेर अझै तल गहिराइमा जुन बालुवा छ त्यहाँ जम्मा भएको जुन पानी छ त्यो जुन एक्विफर छ पानी भण्डारण हुने, त्यसलाई चाहिँ हामी डिप एक्विफर भन्छौँ। र त्यहीँबाट निकाल्ने डिप ट्युबवेल र डिप चाहिँ अर्को के भन्नु तपाईँले बोरिङ
डिप बोरिङ।
बोरिङ त्यही
होइन, त्यो त्यहीँबाट हामीले गर्ने हो। त्यस कारण हाम्रो अहिलेको मुद्दा के हो भने स्यालो ट्युबवेल त तपाईँको पानी नपरेपछि माथि रिचार्जै भएन, सकिहाल्यो, सुकिहाल्यो। तलको डिप बोरिङ गर्नलाई पनि कहाँ छ पानी, कति छ पानी, त्यो पानी कहाँबाट कता बगिरहेछ। जस्तै हाम्रो त नेपाल र इन्डियामा चाहिँ त हाम्रो तराई छ नि त, हाम्रोबाट उता इन्डियातिर गइरहेछ कि अथवा चाहिँ पूर्वबाट पश्चिमतिर बगिरहेछ कि अथवा पश्चिमतिर पूर्वतिर बगिरहेछ कि भन्ने कुराको अध्ययन त हुनु पऱ्यो नि त। त्यो नभइकन हामीले अहिले खनेका डिप ट्युबवेल भोलि काम गरेन भने राज्यको सम्पत्ति त नष्ट भयो नि त। हो, त्यहाँनिर मैले चाहिँ झकझगाएको हेर्नुहोस्। त्यसकारण चाहिँ जुन तपाईँले डिप ट्युबवेल, सालो ट्युबवेलको कुरा जुन भण्डारणको अथवा त्यहाँबाट निकाल्नेको कुरा गरिराख्नु भएको छ, त्यो कुरा अझै पनि दोहोऱ्याएर तेह्र्याएर फेरि पनि म के भन्छु भने अध्ययन नगरिकन गरियो भने चाहिँ त्यो चाहिँ दीर्घकालीन समाधान चाहिँ हुँदैन।
हजुर, यसले भूगोललाई पनि मात्रै असर गर्दैन पनि भन्नुभयो होइन, नेपाल टेरिटोरी मात्रै होइन, त्योभन्दा बाहिर पनि जान सक्छ भन्नु पनि।
हजुर हजुर, हो, जान सक्छ।
जस्तो यो स्यालो ट्युबवेलबाट चाहिँ कति फिटसम्मको, डिप ट्युबवेलबाट कति फिटसम्मको र अझ डिप बोरिङबाट चाहिँ कति फिट तलको चाहिँ पानी माथि तान्न ल्याउन खोजेको हो?
अब त्यो हेरी हेरी हुन्छ हेर्नुहोस्, त्यो यत्तिकै यति यो 5 मिटर 10 मिटर 20 मिटर भन्न सकिँदैन यो।
भन्यो।
त्यही भएर मैले फेरि पनि के भनेको छु भने हाम्रो तराई कसरी बनेको छ, पूर्वमा बनेको तराई, पश्चिममा बनेको तराई, बिचमा बनेको तराई, अगाडि माथिपट्टिदेखि तलसम्म बनेको तराईमा जुन बालुवा, ढुङ्गा गिटी बालुवा र माटो जुन चाहिँ खोलाले लगेर बगाएर बनेको छ नि, त्यो कुरा ठाउँ ठाउँ अनुसार फरक छ। त्यो नबनिकन अहिले यति नै स्यालो ट्युबवेल हो, यति नै डिप ट्युबवेल हो भनेर चाहिँ भन्न चाहिँ सकिँदैन हेर्नुहोस्।
हजुर, यहाँलाई केही यसमा आइडिया छ? सरकारले अहिले जुन निर्देशन दिएको छ प्रधानमन्त्री लेभलबाटै र फेरि प्रधानमन्त्री स्थलगत अवलोकनमा पनि जानुभयो होइन, त्यहाँको जमिनलाई पनि हेर्नुभयो, खेतीलाई पनि हेर्नुभयो, ओहो सुक्खा छ यहाँ त तत्काल जानु पऱ्यो भनेर निर्देशन दिएपछि सब लागिसकेका छन्। डिप बोरिङ भनेको जमिनबाट कति तलसम्मको पानीलाई चाहिँ निकाल्न खोजिएको अवस्था हो यो?
म पनि यसमा त अझै उहाँ बढी जानकार हो होइन। उहाँसित म केमा सहमत हुन्छु भने जस्तै एउटा पर्मिएबल लेयर भन्ने हुन्छ, इम्पर्मिएबल लेयर भन्ने हुन्छ होइन। उहाँले भन्नु खोजेको त्यो अब वर्डिङहरू हामीले उहाँले बुझ्ने भाषामा जुन पानी नछिर्ने माटोको तह भन्नुभयो नि, त्यो विभिन्न तहहरू हुन्छन् त्यसमा है। मैले भन्दा अब उहाँले नै क्लियर गर्नुहुन्छ अझै यसमा। माथिल्लो तहबाट निकालियो भने त्यो चाहिँ स्यालो नै भयो। त्यो चाहिँ जस्तै मेरो एक्सपिरियन्समा हेऱ्यो भने 20 फिटसम्ममा क्लियरली पानी निकाल्न सक्थ्यौँ हामी त्यो बुटोल र भैरवाको बिचतिरको उसमा, भनेपछि त्यसलाई हामी स्यालो नै भन्ने गर्थ्यौँ अहिले त्यो अवस्थामा।
20 फिटसम्मको त्यति बेला त्यो अवस्थामा
तर त्यो सबै ठाउँ 20 फिट हुन्छ भन्ने चाहिँ भयो त्यो क्षेत्रको लागि भयो, त्यो पनि सर्टेन सानो एरियाको लागि
त्यो क्षेत्रको लागि
भनेपछि त्यो क्षेत्रको लागि चाहिँ स्यालो ट्युबवेलबाट पानी निकाल्दा 20 फिटसम्म तल जानु थियो जमिनबाट
हुनसक्छ भने हाम्रोमा आउँथ्यो 20 फिटमा सजिलै पानी आउँथ्यो हाम्रोमा, त्यसलाई हामी स्यालो भन्थ्यौँ होइन।
आउँथ्यो। हजुर हजुर,
र हाम्रोमा डिप गर्दाखेरि अहिले 100 मिटर कति फिटमा भन्दा पनि मिटरमा गरेका छौँ अहिले लगभग 100 मिटरको हाराहारीमा गएपछि फेरि पानी आयो अहिले त्यतातिर। हाम्रो त सिँचाइको लागि प्रयोग गर्दा हामीले डिप बोरिङ हाम्रो घरमै हजुर हो त्यतिमा गइसके उनीहरूले गर्दै जान्छन्, पानी आएन भन्छन्, अरू त्यसपछि पाइप गर्छन्, त्यो ट्रायल एन्ड एरर बेसिसमा गरे जस्तो के।
100 मिटर भन्दा त झन्डै झन्डै 300 फिटको कुरा आउँछ लगभग।
अनि त्यो बोरिङ जुन टेक्निसियनहरू ल्याउँछ उनले गरेपछि ल यतिमा राम्रो पानी आयो भने तल जाली साली राख्ने गर्दाखेरि तल्लो लेभलबाट आउनलाई डिप भन्छौँ। त्यो पनि उहाँले भने जस्तो जस्तो त्यहाँ त्यति भयो भने फेरि त्यो जियोलोजी नै यस्तो किसिमको हुन्छ, वेभ जस्तो हुन्छ खै अन्य किसिमले। त्यो भएर permeable level, first permeable लेभलभन्दा इम्पर्मिएबल लेभलभन्दा माथिबाट ल्याउनलाई हामी स्यालो भन्छौँ मेरो बुझाइमा जेनरली। र अर्को इम्पर्मिएबल तल हुन्छ, अझै थर्ड लेयर पनि हुनसक्छ त्यसमा होइन।
हुनसक्छ।
त्यो किसिमले गर्दा ठ्याक्कै यति फिट भनेर भन्दैनौँ। सुरुमा आउँछ जुन सजिलै त्यसलाई हामी स्यालो भन्छौँ होइन। त्यो स्यालो 50 फिट पनि जान सक्ला थियो, तर हामीले हाम्रो क्षेत्रमा चाहिँ त्यो 20 फिटमा सजिलै आउँथ्यो, त्योभन्दा तल पनि हुनसक्छ अझै।
त्यो चाहिँ अन्दाजी अहिले हामीले भन्यौँ नि होइन।
अनि अर्को हामीले डिप बोरिङ गर्नको लागि त्यहाँ जाँदाखेरि लगभग 100 मिटर क्रस गर्नु पऱ्यो। त्यतिखेर टेक्निसियनको आधारमा चाहिँ ल राम्रो आयो भनेर अहिले सिँचाइको लागि त्यो युज गर्दाखेरि चाहिँ त्यो भएछ, त्यसलाई चाहिँ हामी डिप बोरिङ।
भनेपछि डिप बोरिङबाट पानी निकाल्ने भनेर चाहिँ झन्डै झन्डै 300 फिटभन्दा तल जमिनभन्दा तल चाहिँ पाइप लगेर पानी निकाल्ने प्रयत्न हुँदैछ।
सायद यो एरियामा कति छ थाहा छैन, उहाँले भने जस्तो रिसर्च त चाहिन्छ नै होइन।
अब यसको चाहिँ नर्मली चाहिँ मेरै घरमा पनि एउटा इनार छ होइन, नर्मली खन्दाखेरि उनीहरूले भन्दै थियो आसपासको क्षेत्रमा हामीले चाहिँ 35 फिट जतिमा गरेको थियो, तपाईँकोमा चाहिँ 60 फिट खन्नु पऱ्यो भनेको थियो।
हजुर हजुर
जस्तो काठमाडौँ किर्तिपुरको होइन, किर्तिपुर एरियामा चाहिँ त्यो पनि भूगोल अनुसार रहेछ होइन, 60 फिट रहेछ।
हजुर हो
अहिले त तपाईँले तराईमा भन्दा हुन्छ, तराई जस्तो गहिरो अलिक गहिरो हो नि ठाउँ होइन, त्यसमा पनि 300 फिट तल जाने भनेपछि त त्यो त निकै तल भयो होइन, जहाँ चाहिँ रिचार्ज गरेर भएर बसेको पानीलाई गर्ने तान्ने भयो, त्यसको फेरि पुनर्भरण कसरी गर्ने भन्ने चाहिँ त्यो जोखिम छ होइन।
हजुर हजुर
यसले चाहिँ जमिन मुनिको पानी रित्तिने खतरा चाहिँ बढ्यो होइन? अब जमिन मुनि पानी छ, माथिकोले फेरि नखाने भन्ने पनि भएन।
अब यस्तो हेर्नुहोस्, अब दुईवटा कुरालाई म अलिकति क्ल्यारिफाई गरिहाल्छु।
प्लिज।
पानी कति तल छ र कति छ भन्ने कुरो नखनिकन थाहा पाउन सकिन्छ।
त्यो चाहिँ त्यो भूगर्भविदले थाहा पाउने हो।
हामीसँग अहिले सकिन्छ, हामीसँग जियोफिजिकल मेथड भन्छौँ हामी, त्योबाट हामीले चाहिँ जमिन मुनि कति तल र कति क्षेत्रसम्म पानी छ भनेर हेर्न सकिन्छ, त्यसपछि बल्ल खन्ने हो।
ए
जस्तै अहिले सरले उदाहरण दिनुभएको के हो त भन्दाखेरि त्यो प्रविधि नहुँदा पनि खन्दा खन्दा अभ्यस्त भएका मान्छेहरूले चाहिँ नि है अब यहाँ पानी आयो यति राम्रो आउँछ भनेर भन्नुभएको हो।
निस्केको आयो
हजुर।
तपाईँले दिएको उदाहरण पनि त्यही हो। तर पानी कति तल छ भनेर सिम्पल रूपमा इलेक्ट्रिकल रेजिस्टिभिटी टोमोग्राफी भन्ने एउटा मेथड हुन्छ, ERT भन्ने, त्योबाट मजाले पत्ता लगाउन सकिन्छ। अथवा भर्टिकल इलेक्ट्रिकल साउन्डिङ भन्ने एउटा मेथड हुन्छ, त्यहाँबाट एउटा कुनै पार्टिकुलर ठाउँमा कति तल पानी छ भन्ने कुरो पत्ता लगाउन सकिन्छ।
नखनिकन पनि
हेर्नुहोस् है, हामी चाहिँ विधि छ नि, त्यही भएर अहिले मैले विधि र प्रविधिको कुरा, विधि र प्रविधिको कुरा त्यही भएर गरेँ मैले मजाले।
ए त्यति राम्रो प्रविधि छ होइन? अहिले तपाईँले पढाइरहनु भएको पनि त्यही छ होइन? त्यो तपाईँले थ्योरीमा पनि सैद्धान्तिक रूपमा पनि पढाइरहनु भएको छ, व्यवहारिक रूपमा अभ्यास पनि गराइरहनु भएको छ।
र नेपाल सरकारका अङ्गहरूले पनि प्रयोग गरेका छन् यसमा, फेरि विश्वविद्यालयले मात्रै होइन, नेपाल सरकारका यसका जिम्मेवार निकायहरूले पनि यसको प्रयोग गरेका छन्, तर यथेष्ट प्रयोग भएन भन्ने मात्रै मेरो कुरा।
सरकारले प्रयोग गरोस्,
प्रयोग गरोस् हजुर।
यो चाहिँ प्रधानमन्त्रीको सचिवालयले त्यो कोर टिमले चाहिँ बुझ्नु पऱ्यो नि यो।
हो
जस्तो उहाँले भन्नुभयो अहिले दाबीका साथ भन्नुभयो, तपाईँले पनि भनिरहनु भएको छ होइन, हामी अध्ययन गर्न सामर्थ्य छौँ।
हो हो
उहाँले त अझ पुल्चोक इन्जिनियरिङ कलेजमा जस्तै अथवा काठमाडौँ युनिभर्सिटीमा पनि होला सायद होइन, उनीहरूले त प्रविधिसहित जमिन मुनिको पानीलाई मापन गर्न सकिन्छ माथिबाटै भनेर भनेको छ नि होइन। यसलाई त प्रधानमन्त्रीको कोर टिमले त बुझ्नु पऱ्यो नि, यसलाई कसरी बुझ्यो नि प्रधानमन्त्रीको कोर टिमलाई?
पर्यो।
शर्मा सर,
होइन। अब अघि अघि नै हामीले होइन, यसो पनि होला सर,
विज्ञहरूले सुझाव दिएको सुन्छन् कि सुन्दैनन् कोर टिमले? प्रधानमन्त्रीको कानसम्म पुग्छ कि पुग्दैन यस्ता कुराहरू?
त्यो अब भिसियस सर्कल कत्रो छ भन्ने त्यसमा पनि भर पर्छ यसमा होइन।
कहिलेकाहीँ विज्ञहरूलाई भनेर बोलाइरहेको देखिन्छ नि।
होइन देखिन्छ, सायद सल्लाह लिनुभए पनि होला, जस्तो उहाँले भने जस्तो सरकारी संयन्त्रमा पनि यी प्रविधिहरू नभएका होइनन् होइन, उहाँहरूले पनि प्रयोग गरिराख्नुहुन्छ। त्यो त बढी इम्प्लिमेन्टेसनको लागि हुन्छ जस्तो लाग्छ कि अझै हामीले रिसर्च बढी गर्छौँ र यसको पोलिसी इम्प्लिकेसनहरू हामी लेख्छौँ, सुझाव हामी रिकमेन्डेसनको रूपमा दिन्छौँ, तर त्यो सोझै उहाँ नपुगेको हुनसक्छ।
हो हो।
हाम्रो यसरी संवाद भएन भने हाम्रो रिसर्चहरू त्यहाँ पुग्दैन होइन। तर उहाँहरूको टिमले गर्ने भनेको त अब गर्ने भनेको त इमिडिएटली जाने, त्यहाँ कति छ भन्ने नाप जाँच गर्ने, त्यसपछि निकाल्न सक्ने प्रविधि त उहाँहरूसित छ र क्यापासिटी पनि उहाँहरूसित नभएको होइन। भले कत्रो टिम चाहिने भन्ने टिम नहोला, तर प्राविधिक ज्ञान र प्रविधि उहाँनिर भएको हुन्छ।
टिम पनि ठुलै जस्तो छ, म एउटा भनिदिइहाल्छु।
हजुर हजुर
जस्तो तपाईँहरूले त वातावरणको असर, जलवायु परिवर्तनको असरलाई पनि ध्यान दिनुपर्छ यस्ता आयोजना या कामहरू गर्दा भनिन्छ होइन।
हजुर हजुर हो
सरकारकै अङ्ग छ नि यो, सरकारको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भन्ने नै छ होइन, अनि ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय नै छ, त्यस मातहतका कार्यालयहरू देशव्यापी रूपमा छ होइन।
छन् हजुर हो
त्यहाँ त सयौँको सङ्ख्यामा त सरकारी तलब खाएर बसेका जनशक्ति त छन् नि विज्ञहरू होइन। त्यसमाथि फेरि उहाँहरू जस्तो पुल्चोक इन्जिनियरिङ क्याम्पस जसले भूगर्भविद, जस्तो त्रिभुवन विश्वविद्यालय जसले वातावरणविद उत्पादन गरिरहेको छ, त्यो सबै जनशक्ति त सरकारकै जनशक्ति हो नि।
हो।
त्यो जनशक्तिको विज्ञता चाहिँ सरकारले लिनु पऱ्यो होइन, तत्त निकायहरूले। तपाईँ अहिले नवनिर्वाचित नेपाल भौगर्भिक समाजको उपाध्यक्ष पनि हुनुहुन्छ नि।
हजुर
अहिले मैले भने प्रधानमन्त्रीको कोर टिम जसले यो तत्काल कार्यान्वयन गर्छ भनेर दबाब दिइरहेछ त्यहाँ त, किनभने कार्यकर्तालाई पनि खुसी पार्नु छ, मध्य प्रदेशका बहुसङ्ख्यक जनतालाई पनि पार्टी या सरकारप्रति आकर्षित गर्नु छ होइन, उहाँहरूलाई आकर्षित गरोस्, त्यो सरकारको पाटो भयो।
हजुर।
तपाईँहरू जस्तो विज्ञले हासिल गरेको विज्ञतालाई यो प्रधानमन्त्रीको यो कोर टिम या निर्देशन दिने टिमले तपाईँहरूलाई बोलाएर यो भौगर्भिक समाज या एउटा पर्सनल्ली विज्ञ पुल्चोकका विज्ञहरूलाई बोलाएर कोर टिमले सल्लाह लिन्छ कि लिँदैन?
केही पहिला यसका समाधान यस्तै किसिमको अरू समस्याहरू समाधान गर्नको लागि सल्लाह लिएको चाहिँ छ। यसमा के हो त भन्दाखेरि हिजो मात्रै, हजुरलाई थाहा होला, हिजो मात्रै एउटा जुन कार्यदल गठन गरिएको थियो उहाँले सुझाव बुझाउनु भएको छ। हिजो मात्रै उहाँले के सुझाव दिनुभएको छ पढ्न पाइएको छैन। उहाँको जो चाहिँ संयोजक हुनुहुन्छ उहाँ हेर्दाखेरि उहाँ यही क्षेत्रमा जानबुझकै मान्छे हुनुहुन्छ, त्यस कारण चाहिँ राम्रै सुझाव आयो होला। तर यदि त्यो बाहेक बृहत्तर रूपमा विपद जोखिम न्यूनीकरण, भूमिगत जलस्रोतको चाहिँ यथोचित व्यवस्थापन, मान्छेले चाहने खानेपानीको संयोजन र समग्र जलवायु परिवर्तनले गरेको प्रभावको बारेमा यसको बृहत्तर विहङ्गम छलफल गर्नको लागि नेपाल भौगर्भिक समाज, जहाँ मैले अध्यक्ष अब निर्वाचित हुँदैछु, त्यो समाज यसको लागि तयार छ र हामीले यसको लागि एडभोकेटी पैरवी बहसमा चाहिँ हामीले गरिरहेछौँ। र अर्को व्यक्तिगत रूपमा पनि मैले हजुरहरू जस्तो नेपाल टेलिभिजन मार्फत पत्र पत्रिका मार्फत र यो तपाईँको टेलिभिजन सकिसकेपछि म अर्को एउटा कार्यक्रममा जाँदैछु, त्यहाँ विभिन्न क्षेत्रका मान्छेहरूलाई बोलाएर यो छलफल हुँदैछ। त्यसकारण यसमा व्यक्तिगत रूपले पनि र समाजको तर्फबाट पनि हामीले यसमा बहस पैरवी गर्छौँ र सरकारलाई झकझक्याउने काम चाहिँ हामी गरिरहेछौँ र गरिरहेछौँ।
हजुर, अघि तपाईँले एउटा दाबीका साथ भन्नुभएको छ नि, जस्तो जमिनमाथिको होस् या जमिन मुनिको हो, हामी थोरै मात्रै अध्ययन गऱ्यो भने पनि त्यसको लेभल चाहिँ र त्यसको क्वान्टिटी कति छ भनेर पत्ता लगाउन सक्छौँ भन्नुभएको छ नि।
हजुर हजुर,
त्यस्ता भूगर्भविदहरू नेपालमा कति छन् त सङ्ख्यात्मक रूपमा? सरकारले चाहिँ चाहेर ल मधेस प्रदेश जानु पऱ्यो, त्यो क्षेत्रमा त्यहाँ अध्ययन गर्नु पऱ्यो, या लुम्बिनी प्रदेश जानु पऱ्यो, या कोशी प्रदेश जानु पऱ्यो, या अन्य पानीको जहाँ अभाव भएका ठाउँहरू छ त्यहाँ गएर चाहिँ जमिनी मुनिको लेभल कति हो त्यसको अध्ययन गरेर आउनु पऱ्यो, सरकारलाई यति दिनभित्र रिपोर्ट पेस गर्नु भन्यो भने त्यसरी जान सक्ने क्षमताका जनशक्ति कति जति हुनुहुन्छ?
मजाले जनशक्ति छ। हाम्रो भौगर्भिक समाजमा अहिले लगभग 1200 भन्दा बढी यसका मेम्बर छौँ हामी र यसका मेम्बरहरू नेपाल सरकारले अहिले तपाईँले नाम लिएका तत्त निकायहरूमा पनि हुनुहुन्छ। फर्स्ट क्लासदेखि चाहिँ तल्लो लेभलसम्म चाहिँ विभिन्न तह र तब्कामा बसेर उहाँहरूले काम गरिरहनु भएको छ र यही क्षेत्रमा काम गर्नुभएको छ। यदि नेपाल सरकारले अथवा प्रधानमन्त्री कार्यालयले अथवा तत्त निकायले नेपाल भौगर्भिक समाजलाई यो भूमिगत जलस्रोतको पानीको अध्ययन अनुसन्धान गरेर एउटा एक महिनाभित्रमा अथवा 10 दिनभित्रमा अथवा 5 दिनभित्रमा यसको चाहिँ हामीलाई निष्कर्ष अथवा हामीलाई चाहिँ सुझाव दिनुहोस् भन्यो भने नेपाल भौगर्भिक समाज तयार छ, सक्षम छ, यसको विधि र प्रविधि हामीसँग छ।
1200 भन्दा बढी जनशक्ति होइन, त्यो पनि विज्ञ जनशक्ति।
हजुर हजुर
यस्तै सरकारको या प्रधानमन्त्रीको कोर टिमले नबोलाए पनि यो भूमि जलस्रोत तथा सिँचाइ विकास कार्यालयले तपाईँहरू जस्तोलाई यो समाजका पदाधिकारीलाई बोलाउने गरेको छ?
हजुर, हाम्रा जरुर, किनभने त्यही अफिसमा हाम्रा समाजका सम्मानित सदस्यहरू नै काम गर्नुहुन्छ।
ए
त्यो भनेपछि उहाँहरू जानकार हुनुहुन्छ। उहाँहरूले गर्दा डिप ट्युबवेल त नेपालमा खनिएको छ नि, पहिला पनि खनिएको छ, प्रत्येक वर्ष खनिन्छ। तर अहिले चाहिँ यो सुक्खा भएको हुनाले त्यहाँ नपुगे मात्रै हो, विधि प्रविधि नभएको होइन, सरकारले काम चाहिँ नगरेको चाहिँ होइन, काम चाहिँ गरिरहेछ, पहिलेदेखि नै भइरहेछ, तर यथेष्ट नपुगे मात्रै हो।
हजुर डाक्टर साहब, हामी समयको अन्तिममा पनि छौँ होइन। यो चुरे दोहन भनेर अघि तपाईँले जुन कोइन गर्नुभएको छ यो व्यापक यो मिडियाहरूमा पनि आइरहेकै कुरा छ र वातावरणविदहरूले चाहिँ खास गरी यो चुरे दोहन, हिमाली क्षेत्रको दोहनले गर्दा हामी सङ्कटमा थप पर्दैछौँ भनेर तपाईँहरूले नेसनल्ली पनि भनिरहनु भएको छ र इन्टरनेसनल्ली पनि, इन्टरनेसनल फोरमहरूमा पनि यही कुरा उठाइरहनु भएको छ, जहाँ हाम्रा वन मन्त्री र प्रधानमन्त्री अनि राष्ट्रपति पनि पुगेको अवस्था देखिन्छ होइन।
एकदम हजुर। हजुर।
यो चुरेको अत्यधिक दोहन र जलवायु परिवर्तनका कारण मधेसमा पानीका मुहान सुक्दैछन् र नेपालमा पनि त्यो सङ्कट आउँदैछ भन्ने यदि विज्ञहरूको बुझाइ हो भने अब यो राष्ट्रपति चुरे मधेस संरक्षण र विकास समिति भन्ने पनि छ सरकारी कार्यालय, त्यहाँका अध्यक्ष र पदाधिकारीहरू पनि छन् होइन।
छ।
सिङ्गो राष्ट्रले चिन्ता गरिएको छ, यसको 20 वर्षे गुरु योजना पनि छ भन्छन् होइन। 20 वर्षे गुरु योजना पनि बनाउने अनि विज्ञहरू पनि हुने, संरक्षण समिति पनि हुने, अनि तर जोखिम चाहिँ झन्झन बढिरहने, यो कसै कहाँनिर तालमेल मिल्न सकिरहेको छैन?
हजुर। त्यही तालमेल सामञ्जस्यता यो हाम्रो गरे जस्तो रिसर्च अनि यसबाट आउने जुन फाइन्डिङ्सहरू हुन्छ होइन, अनि त्यसपछि सरकारले गर्न बनाउने पोलिसीहरू र इम्प्लिमेन्टेसनहरू सबै कहीँ न कहीँ नमिलेको चाहिँ यसमा देखिन्छ कि। जस्तै हामी अलिकति यताउता हामी वातावरणमा भनेपछि फेरि जस्तै यो भूगर्भ जस्तो एकदम फोकस्ड हाम्रो हुँदैन। हामी कोही चाहिँ एयर पोल्युसन भनेर हामी हावातिर जान्छौँ, कोही पानी प्रदूषण भन्छौँ, कोही चाहिँ वन जङ्गलको संरक्षण भन्छौँ। हामी यो इन्टरडिसिप्लिनरी भन्छ कि हाम्रो पनि प्रोडक्टहरू त्यहीँबाट मास्टर्स गर्दाखेरि अहिले लगभग 1200-1500 हाम्रो मास्टर्स विद्यार्थीहरू निस्किसकेका छन्। सरकारी संयन्त्रमा पनि उनीहरू अहिले भिजिरहेका छन्। हाम्रो इआइएदेखि इआईमा त झन् विवाद कति आउँछ आउँछ, त्यो पनि हाम्रो उसमा हाम्रो क्षेत्रमा पर्छ, हामीले त्यो सिकाइराखेका हुन्छौँ। गर्दाखेरि हाम्रो ठ्याक्कै यसमा मात्रै भन्ने फोकस चाहिँ छैन। वातावरण भनेपछि विहङ्गम हुन्छ, यो जताततै जोडिएको हुन्छ। जस्तै मैले भन्ने भने म पानीको प्रदूषणमा बढी फोकस हुन्छ मेरो चाहिँ। अर्को मलाई भन्नु भने उसले अरू चिजमा जानकार भए पनि यथेष्ट रूपमा उसको रिसर्च चाहिँ एयर पोल्युसनमा मात्रै हुनसक्छ, सबै कुरा तर जोडिएका हुन्छन् कतिपय कुराहरू। हामी बोल्दाखेरि केही न केही रूपमा धरातलमा टेकेर बोल्छौँ, केही अध्ययन गरेर बोल्छौँ, त्यो अर्कै कुरा हो होइन। र अहिले सरसर्ती हेर्दाखेरि चुरेलाई जोगाउनु पर्छ भन्ने एउटा सरकारले ठानेर नै एउटा त्यत्रो ठुलो समिति समेत बनाएको छ, अनि त्यसमा 20 वर्ष गुरु योजना पनि बनाएको छ भनेपछि केही त देखियो होला भन्ने किसिमको मेरो जेनरल एजम्सन चाहिँ केही देखेर नै गर्यो होला। किन भन्दा हामीले बिगार्दैछौँ, बिग्रिन त चुरो बिग्रियो भने ल पानीलाई मात्रै नहोला, अरू असर पनि त होला नि यसको, समग्रमा वातावरण बिगार्नु हुँदैन भन्ने किसिमले जाँदाखेरि हामी सबै चिज संरक्षण एउटा ब्यालेन्समा, इकोसिस्टम भनेको जहिले पनि ब्यालेन्समा गर्नुपर्छ, सबैमा सबैलाई परिसक्छ त्यसमा हो नि।
त्यसको प्रभाव त बालीनालीसहित मान्छे स्वयंलाई परिसक्यो नि, मान्छेको जीवनसँगै जोडिएको कुरा हो।
हेर्नु न अहिले जस्तै अघि डोजरको कुरा गर्नुभयो नि, त्यसले गर्दाखेरि पहिरो कति गइरहेको छ, उहाँहरूको अध्ययनको हिसाबले हेर्दा नि फ्रेजाइल हो नि हाम्रो इकोसिस्टम त। त्यहाँ अध्ययन नगरिकन कुन ठाउँमा जाँदा राम्रो हुन्छ, कुन ठाउँमा भौगोलिक अध्ययन नगरिकन जताततै स्ट्रक्चर बनाउँदाखेरि समस्या त हामीले भोगिराखेका छौँ। धेरै मिडिल्स भनौँ न हाम्रो उसमा त धेरै पहिरो पनि गइरहेको छ। त्यो हुनाले चुरेलाई चाहिँ विशेष एउटा समितिले नै संरक्षण गर्नुपर्छ भन्ने सायद केही देखियो। त्यो हुनाले चुरेबाट माथिको पनि चुरेमा आएर जोडिएको हुन्छ, चुरे पनि तल गएर जोडिएका हुन्छन्। यो त अनुन्याश्रित सम्बन्ध हुन्छ। त्यो हुनाले कुनै एउटा पाटोलाई सम्पूर्ण रूपमा बिगार्यो भने जस्तै अङ्गभङ्ग भए जस्तो हो कि यो सबै इकोसिस्टम हामी नजोगाउने र एउटा अङ्गलाई सम्पूर्ण रूपमा बिगार्यो भने काम गर्न सक्दैन। त्यो हुनाले हामीले जीवन भन्छौँ नि, यो विश्व नै एउटा जीवन लिभिङ प्लानेट त हो नि यो। यसमा पनि हामीले विभिन्न असरहरू हुन्छ र त्यसमा हामी इकोसिस्टम लेभलसम्म जाँदाखेरि सर्टन आफै सेल्फ फङ्सनिङ हुन्छ कि हो। त्यो हुनाले ल्यान्डस्केप लेभलमा जाने कि इकोसिस्टममा लेभल कुन लेभलमा हामीले काम गर्ने, यसमा चाहिँ पानीदेखि लिएर बिरुवादेखि लिएर त्यहाँ भएका चट्टानहरूदेखि लिएर सबै चिजहरू एक असरमा आश्रित हुन्छन् र कुनै एक ठाउँमा बिग्रियो भने सबै बिग्रिन्छ। र सरसर्ती हेर्दाखेरि मलाई चुरेमा किन उ गरेको जस्तो मलाई फिल हुन्छ भने चुरेमा अलि बढी नै त्यहाँ रिसोर्सहरू थिए, तराईतिर हाम्रो बस्ती बढी नै गयो, त्यहाँ चाहिने मेटेरियल युज गर्दा खाने बालुवा भनौँ न त्यो उत्खनन गर्न त्यहाँ सजिलो पनि भयो, साट्ट त्यहाँबाट लग्यो गऱ्यो होइन। त्यो हुँदाखेरि पनि दोहन बढी भएको हो कि त्यसले असर गरेको हो कि त्यो चाहिँ संरक्षण गर्यो भने अरू पनि संरक्षण हुन्छन्। जस्तै हामीले फ्ल्यागसिप स्पेसिस भन्छौँ कि चितवनमा फर इक्जाम्पल नेसनल पार्कमा बाघलाई भनौँ न एउटा फ्ल्यागसिप, त्यसलाई संरक्षण गर्यो भने सबै चिज संरक्षण हुन्छ, त्यो त टप लेभलमा पर्छ। त्यसको लागि वासस्थानै ठुलो चाहिन्छ, त्यो ठुलो क्षेत्र संरक्षण गर्यो भने त्यहाँको इकोसिस्टमै संरक्षण हुन्छ भने जस्तो कुनै पनि चिजलाई एउटा नबिगारिकन सम्पूर्ण रूपमा नै वातावरण राख्यो भने संरक्षण हुन्छ। अहिले अब हाम्रो हिमालतिर हाम्रो जलवायुले गर्दाखेरि सबभन्दा बढी असर पर्ने कहाँ त भन्दा हाम्रो 1 डिग्री पानी त 0 डिग्री सेल्सियस हुँदाखेरि त्यो जम्न पनि पर्छ, पग्लिने पनि हुन्छ। त्यो भनेको त एउटा ऊ जस्तो हो नि त्यो टेम्परेचर। अलिकति टेम्परेचर पनि चेन्ज भयो भने सबभन्दा बढी असर पर्ने हाम्रो वाटर रिसोर्स हो, जुनलाई हामी ठुलो छ भन्छौँ, धेरै छ नेपालमा र हामी आश्रित पनि त्यहीँबाट छौँ। माथिबाट तल बग्छ, देखेर बग्ने त हामीले थाहा पाउँछौँ, अन्डरग्राउन्ड बग्या हुन्छ त्यो अनेक हुन्छ होइन। त्यो हुनाले अहिले चुरेमा हामी बढी आश्रित भएका छौँ, धेरैजसो पहाडबाट पनि हामी तल झर्दैछौँ। पपुलेसन त हाम्रो 1960को दशकतिर तल झरेका छौँ नि, मलेरिया।
भनेपछि चुरे क्षेत्रलाई संरक्षण गर्नु पर्यो, त्यसले सङ्कटलाई न्यूनीकरण गर्छ भन्ने नै हो।
त्यो मात्रै होइन, त्यो एउटा अहिले प्रत्यक्ष देखिएको छ र त्यो तराई मधेससित जोडिएको नजिक पनि छ। त्यसले गर्दा केही हुन्छ कि राहत भनेर त्यता दिनु त राम्रो हो, तर प्रत्येक चिजहरू हामीले संरक्षण नगरिकन विनाश गऱ्यौँ, रिसर्च नगरिकन त्यहाँ खास के छ त अवस्था भन्ने नबुझिकन डेस्ट्रक्सन युज मात्रै गर्न खोज्यौँ तत्काल भने त्यसले लामो उसमा चाहिँ असर पुर्याउँछ, यसले पछि
हजुर, त्यसको असर कस्तो हुन्छ फेरि अध्ययन गर्नुपर्छ।
गर्नुपर्छ। हजुर
हस्, हामी समयको अन्त्यमा छौँ। अन्तिममा जाँदा जाँदा चाहिँ तपाईँहरूले दुइटैले भन्नुभएको छ, एउटा भूगर्भविद एउटा वातावरणविद। डिप बोरिङ 500 भन्दा बढी मात्रै त्यहाँको आवश्यकता पनि नहुन सक्छ, त्यहाँ त लाखौँ छन् होइन, करोड माथि नै छ नि जनसङ्ख्या त। आबादी पनि गर्नु पर्यो खेतीपातीको, फेरि जनसङ्ख्याको आबादी पनि छ होइन। अन्तिममा चाहिँ प्रधानमन्त्री र त्यो कोर टिम या सिङ्गो सरकारलाई चाहिँ यहाँको सुझाव चाहिँ के त? सङ्कटग्रस्त क्षेत्रमा तराई या अन्य प्रदेशमा पनि अब यो त जोखिम त बढ्न सक्ने अवस्था हुन्छ होइन, सरकारले चाहिँ यो गर्दै हुन्थ्यो भनेर एक लाइनमा भन्ने सुझाव के छ?
तत्काल राहतको लागि चाहिँ खानेपानीको उपलब्ध गराउनु पर्यो।
त्यो ट्याङ्करबाट कि डिप बोरिङबाटै
अहिले तत्काल त ट्याङ्करबाट डिप बोरिङ गर्न टाइम लाग्छ अथवा नदीबाट ल्याउनु पर्यो।
अथवा खुल्ला नदीबाट चाहिँ पम्पिङ गर्ने कि?
र अल्प मध्यकालीन र दीर्घकालीन रूपमा हेर्ने हो भने हाम्रा ठुल्ठुला योजनाहरू जस्तै भेरी बाबाई डाइभर्सन प्रोजेक्ट, सुनकोशी मरिन जस्ता डाइभर्सन प्रोजेक्टहरू, अथवा चाहिँ उहाँले नै उठाएका कुराहरू चुरेमा चाहिँ जुन हामी यो वाटरसेड म्यानेजमेन्टका कुराहरू गर्छौँ, त्यसपछि गएर चाहिँ पानीको पुनर्भण्डारण र जमिनमा भइरहेको पानीको जुन सतहको पानीलाई पनि कसरी प्रयोग गर्ने र हाम्रो जनजीवनलाई पानीसँग कसरी अभ्यस्त गराउने भन्ने कुराको चाहिँ दीर्घकालीन रूपमा चाहिँ समाधान गर्न सकिएन भने अहिले गर्ने पानी तत्काल उपलब्ध गराउने क्षणिक हो, दीर्घकालीन यो त अर्को वर्ष पनि हुनसक्छ अथवा मधेस बाहेक अर्को पश्चिमतिर पनि हुनसक्छ नि त। भनेपछि दीर्घकालीन रूपमा चाहिँ यो हामीले जहिले पनि के भनिरहेछौँ भने तथ्यमा आधारित नीति निर्माण, evidence based decision making process जुन भनिरहेछौँ त्यो चाहिँ गर्नुपर्छ भन्नेमा जोड दिन चाहन्छु।
हस्, अब हुन त त्यो तलबाट निकालेको पानी पनि माथि सतहमा ल्याइसकेपछि फेरि त्यसको चाहिँ तल त पुनर् भरण भएर जाने त तल नै होला, माथि नै गए पनि बाष्पीकरण भए पनि फेरि अन्ततोगत्वा झर्ने त तलै होला होइन। अब यसको थप अध्ययन गरेर थप जोखिम चाहिँ हामी ननिम्ताउँ भनेर यो डिस्कसन गरेका थियौँ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले अहिले सुरु गर्न थालेको यो तराई मधेस प्रदेशमा 500 भन्दा बढी डिप बोरिङ र मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त युक्त क्षेत्र घोषणा गरिसकेपछि के 500 भन्दा बढी डिप बोरिङ गरेर त्यहाँको सङ्कट समाधान हुन सक्ला त भन्ने सवालमा हामीले भूगर्भविद र वातावरणविदको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग भूगर्भविद प्राध्यापक डाक्टर बसन्तराज अधिकारी र वातावरणविद प्राध्यापक डाक्टर छत्रमणि शर्मा हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।